त्यो ठ्याक्क सुत्नुभन्दा होइन 5 मिनट अगाडि के त्यो एउटा त्यो टाइम हुन्छ नि, त्यो ठ्याक्क निदाउनु र त्यो निदाइसक्नु अगाडिको त्यो 2-3 मिनट हुन्छ कि एउटा।
हो दाइ, हो।
त्यतिखेर चाहिँ हुन्छ नि होइन, त्यतिखेर ठ्याक्क त्यो एउटा टाइम हुन्छ कि होइन, त्यतिखेर चाहिँ कहिलेकाहीँ म यसो सोध्छु कि होइन, के रहेछ जिन्दगी, के को लागि दौडिरहेको त हामी हरेक दिन हुन्छ नि होइन, दौडा दौडे दौडा दौडे दौडा छैन त हामी।
दौडिरहेको छ नि एभ्री डे, राति निन्द्रामा पनि सपनामा नि कहिलेकाहीँ त होइन पुरै त्यो च्यालेन्जहरूसँग फाइट गरेर हसल स्ट्रगल भइरहेको देखिन्छ क्या सपनामा पनि।
हरेक दिन हुन्छ नि। तर why are we running जस्तो कि के को लागि कुदे होला, कुदे छैन त घोडामा कसम त्यो घोडा घतरा घतरा पारा जस्तो कुदेछ नि त हामी।
हो, हसल कडै छ हाम्रो, त्यसरी हिँडै हिँडै छौँ।
होइन त्यो हेर्दाखेरि त्यो सोच्दाखेरि हुन्छ नि होइन, कहिलेकाहीँ आफ्नो पुरानो साथीभाइहरू सोध्छु कि मैले यमै भयो हुन्छ नि होइन, यसो सोच्दाखेरि केले सतायो होला, के भएको थियो होला जिन्दगीमा।
यस्तो मेरो हिसाबले पनि बुझ्दा जस हामी सबलाई पर्ने नै दाइलाई पऱ्यो, किनकि हामी सबजना एउटै मान्छे हो होइन, हामी सबजनाले सबै बुझ्छौँ क्या, रिस पनि सबैजनालाई उठ्छ। दाइले नै भनेछ नि कुनै कुन एउटा गीतमा चाहिँ रिस उठ्छ तर जिम्मेवारी बोक्छु म होइन, यस्तो यस्तो कुरा छ नि त। हो, सबलाई रिस पनि उठ्छ, जिम्मेवारी पनि बोक्छ, लोयल पनि हुन्छ मान्छेहरू होइन, सोझो पनि हुन्छ, हरामी पनि हुन्छ, सबै हुन्छ। अब त्यही हो लाइफ, त्यस्तै त रहेछ नि दाइ। आखिरमा आएर दुःख सुख भने कति कुराहरू आउँछ, कति कुरा अब आफूलाई मनमा घोचिरहेको हुन्छ होइन। आफू ट्रु, आफू एकदमै सिधा हुँदा हुँदै पनि त्यो उसले एक्सप्लेन गरेको छैन क्या, म सोझो छु म सिधा छु भनेर कसैलाई भनेको छैन क्या उसले, हुन्छ नि छेउमै क्या। अब जस्तै दाइ होइन, म तपाईँ र म सँगै हिँडिरहेको छु अरे, सपोज म वाइबी दाइ भयो मेरो भ्यूमा है, अनि हामी सँगै हिँडिरहेको छौँ क्या 5 वर्षदेखिबाट। अब मैले तपाईँलाई म कस्तो छु भनेर मैले भनिराख्नु पर्दैन नि त, तपाईँले त मलाई, तर पनि त्यस्तो क्लोजनेसको एउटा रिलेसनमा पनि म यस्तो मान्छे हो भनेर एक्सप्लेन गर्नु पर्ने खालको सिचुएसन भनेको चाहिँ अर्को साथीहरूले बुझ्दै नबुझ्या हो कि टाइपको होइन, त्यस्तो पनि ले पनि म यो होइन, म चोर होइन भन्दैछु तर चोर हो त होइन, त्यस्तोहरूले पनि ऱ्याग हानिदिन्छ क्या दाइ कहिलेकाहीँ होइन। म कालो हो अरे सपोज, म सेतो हो अरे, तर त्यसले त कालो हो भने क्या उसले देखिरहेको छ कि ऊ सेतै हो होइन। त्यस्तो चिजहरूले पनि म मेरो हिसाबमा चाहिँ मलाई चाहिँ त्यसरी ऱ्याग हान्छ क्या, मेरोमा नि अहिले कति परिरहेको हुन्छ क्या डेली, म पनि त्यस्तोहरूमा भोगिरहेको छु क्या दाइ होइन। मलाई थाहा छ क्या मैले हुन्छ नि एकदम गुड पारामा एकदमै के हो त रियल के हो, म यदि नराम्रै हो भने पनि म बुझिदिन्छु एकछिन, ए ल बरु सरी भन्नुतिर लाग्ने, कसरी हुन्छ मिलाउने ट्राई गर्ने, अन्डरस्ट्यान्डिङमा लान खोज्ने, बुझाउने हुन्छ नि। त्यो त स्ट्रगल भयो, त्यो हाम्रो वाइबी दाइले पनि गर्नै भएको थियो होला। तर अब के हो के हो अब त्यसमा त्यसले त्यस्तो चिजहरूले पनि कतिवटा गाह्रो पार्छ जस्तो लाग्छ मलाई। अलिकति अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ भन्ने कुराहरूले नै होला साइको हान्ने खालको क्या, मलाई चाहिँ त्यसरी हान्छ क्या साइको। अनि मैले अब आफ्नो हिसाबले बुझेर चाहिँ मैले भन्नुपर्दा यही हो जस्तो लाग्छ।
राति के त्यो राति साइको हान्छ कि झन् धेरै, दिउँसोतिर हान्दैन कि फेरि यस्तो यस्तो कुराहरू।
दिउँसो चाहिँ अब भेटिरहेको हुन्छ नि त साथीहरू होइन, साथीहरू भेटिरहेको हुन्छ, अनि दिउँसो चलपल देखिरहेको हुन्छ होइन, उज्यालो पनि हुन्छ। राति त एक्लै हो, एक्लै बस्नुपर्ने हुन्छ नि त, अनि त्यतिखेर नै दुनियाँ कुरा खेल्छ दिमागमा, अनि साइको साइको पनि हुनसक्छ बेला बेला, त्यही भयो भने हुनसक्ला।
कहिलेकाहीँ मान्छेले पनि गर्दा हुन्छ कि, कहिलेकाहीँ हामी यसो सोध्छौँ नि होइन, कहिलेकाहीँ सबै थोक जिन्दगीमा राम्रो गइरहेको हुन्छ होइन, कहिलेकाहीँ ठिक्क हुन्छ होइन, ठिक छ कि होइन, यो काम पनि मिलिरहेको हुन्छ, त्यो काम पनि मिलिरहेको हुन्छ, तर फडाक्क लाएर कसले के भनिदिन्छ अथवा कसले के गरिदिन्छ होइन, अनि त्यसपछि दिमाग कहाँ पुग्छ कहाँ पुग्छ कि।
हो डिस्टर्ब हुन्छ त्यस्तो कुराहरूले, डिस्टर्ब पार्छ होइन, डिस्टर्ब पार्छ, ऱ्याग हुन्छ त्यस्तो कुराहरूले। तर पनि अब के भन्ने, अब मेरो नै एक्सपिरियन्स, मेरो मैले एक्सप्रेस गरिरहेको भावनाहरू भन्नुपर्दाखेरि चाहिँ अब त्यही हो, म पनि डिस्टर्ब हुन्छु कति त्यस्तो कुराहरूले, तर पनि ठिकै छ, अब जे बुझ्यो उसले त्यही गर्यो, उसले मलाई जे बुझ्यो, मलाई जे देख्यो उसले त्यही भन्यो नि त होइन, ठिकै छ, उसले त्यही अन्डरस्ट्यान्डिङ गर्यो, फरक पर्दैन। कुनै दिन अब नजिकै छ भने म मुखैले भनेरै ए यो होइन त्यो हो भनेर उसको मिसअन्डरस्ट्यान्डिङ पर गरिदिउँला, दूर होइन, मिसअन्डरस्ट्यान्डिङ पर राखिदिउँला, अन्डरस्ट्यान्डिङमा लिएर जाउँला। अब बुझ्दैन भने अब म टाढा छु, मैले पनि चिन्दिनँ, तर पनि मलाई मिसअन्डरस्ट्यान्डिङ हिसाबले लिइरहेछ भने चाहिँ मैले कसरी चाहिँ उसलाई बुझाउन सकिन्छ होइन, कसरी चाहिँ के हो कुरा चाहिँ खासमा के हो त भन्ने खालको पनि अब त्यो गर्न सकिन्छ जस्तो लाग्छ। अब हामी त म्युजिकहरू बनाउँछौँ, गीतहरू लेख्छौँ, त्यसमा पनि भन्न मिल्यो।
अब त्यस्तै त्यस्तै हो, कुनै बेला भेट भइहाल्यो नि भन्न मिल्यो र फरक पनि पर्दैन। जसले कसले मिसअन्डरस्ट्यान्डिङ लिइरहेछ त्यसले मलाई के सोध्छ त्यो बालै भएन नि खासमा, त्यसरी पनि लिन मिल्यो। त्यसरी नै गइरहेको छु म चाहिँ एक हिसाबले।
दुई चारवटा पाटो छ कि होइन, कोही मान्छेले केही प्याच भन्यो भने नि होइन मनमा पर्छ यार।
पर्छ दाइ, हो पर्छ नि दाइ। अझ आफ्नैहरूकोबाट आयो भने चाहिँ ऱ्याक हुन्छ क्या झन्।
कहिलेकाहीँ क्या त्यो मान्छेहरू कमेन्ट लेख्छ नि होइन, कमेन्ट मलाई खासै केही लाग्दैन कि होइन, कमेन्टमा 50-50% जस्तो लाग्छ कि मलाई, 50-50% कि 50जनाले 50%ले राम्रो लेख्छ, 50%ले नराम्रो लेख्छ, ठिकै छ होइन।
हो।
तर रियल लाइफमा जब कोही मान्छे नजिक आएर भन्छ नि, हो
त्यसले छुन्छ दाइ, फरक पार्छ त्यहाँ चाहिँ अर्कै हुन्छ होइन। अनि त्यो म पनि सुनिदिन्छु, मलाई नि भनिरहन्छ अगाडि फेस टु फेस कतिजनाले होइन, यो यस्तो त्यस्तो भनेर। उसलाई एक्सप्रेस भयो, उसले अगाडि नै भन्न पायो, त्यो राम्रो सिचुएसन हो क्या, त्यो राम्रो खालको इन्भाइरोमेन्ट क्रिएट भयो त्यो टाइममा, किनकि मैले नै मुख अगाडि एक्सप्लेन गर्न पाएँ नि त। अनि भनिदिन्छु ए यस्तो हो उस्तो हो ब्रो भनेर मिलाएर होइन।
म चाहिँ टेक्स्ट पठाएर भन्न सक्दिनँ यार कसैलाई, केही कुरा चाहिँ म लेखेर भन्न सक्दिनँ, म चाहिँ मुखले भन्नुपर्छ मलाई फेरि।
हो दाइ, अब यस्तो म चाहिँ अब होइन टेक्स्टमा चाहिँ अब त्यस्तै अब गर्लफ्रेन्डहरूलाई हो भने होइन, आमाहरूलाई, बाउलाई अनि साथीहरूलाई को को चाहिँ मसँग टेक्स्ट गर्दैछ उसलाई टेक्स्टमा पनि चल्यो। तर टेक्स्टमा चाहिँ किन दाइको कुरा यसो बुझ्न खोज्दाखेरि चाहिँ दाइले टेक्स्टमा सक्दिनँ भन्नुभयो किन भन्दाखेरि त्यो थाहा नै हुँदैन क्या, त्यो अक्षरहरूमा हुन्छ क्या, अनि फिल के छ भन्ने कुरा अन्डरस्ट्यान्डिङै पाउँदैन कि। बरु फोन सजिलो हुन्छ क्या, त्यसमा चाहिँ बोलीको त्यो एउटा बोली नै त्यो नै कानमा परिरहेको हुन्छ नि त।
एकदम लय हो।
अनि त्यो टेक्स्ट भनेको चाहिँ त्यो लेख्छ मात्रै, अनि त्यो थाहा हुँदैन क्या यसले कस्तो फिलमा भन्दैछ। हेलो ब्रो पठाएर हेलो ब्रो हो कि हेलो ब्रो हो कि के हो होइन, सपोज एउटा इक्जाम्पल दिँदा मैले होइन, त्यो जे पनि पर्न सक्छ। अनि टेक्स्ट चाहिँ अलिक गाह्रै हुन्छ त एक्सप्लेन हान्नलाई।
झन् झगडा टेक्स्टमा पर्छ कि, कोही केटीसँग कुरा गर्दैछ होइन, हे बेबी how you लेखेको, उसले चाहिँ हे बेबी how you भन्ठान्ने हो कि होइन, हो।
त्यस्तो टाइपको नै हुनसक्छ, त्यो भएर चाहिँ ऱ्याक हुन्छ कहिलेकाहीँ त्यस्तो चिजहरू। अनि त्यस्तै त्यस्तैहरू नै दाइ हो, ऱ्यागलाई के अरे लाइफलाई ऱ्याक हान्ने टाइपको।
अघि ड्याडी मम्मीको कुरा गरेँ, को को छ समीरको परिवारमा?
मेरो त घरमा दाइ बुवा आमा अनि बहिनी दुईजना, अनि म। खासमा चाहिँ रियल फ्यामिली आफ्नै हुन्छ नि त्यो टाइपले। अनि अब रिलेसनहरू छ अझै, मामा माइजू सबैजना हुनुहुन्छ।
एकजना बाबाले काठको काम सिकाएको अनि अङ्कलले थाङ्का सिकाएको होइन त, मिलाएँ मैले हो?
हो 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 एक्ज्याक्टली हो दाइ, हो हो। मलाई बाउले दह्रो हान्थ्यो नि हो यार, डेन्जर क्या अझ होइन यस्तो दह्रो के खै हाम्रो बाउको यार ट्रेनिङ बवाल छ यार, हाम्रो बाउले बवाल ट्रेनिङ दिने हो क्या दाइ, डेन्जर ट्रेनिङ दिन्छ क्या दाइ दह्रो क्या।
किन?
अब हुन्छ नि मलाई यस्तोसम्म बनाइदियो कि होइन, डाइरेक्ट काम सिकाइदियो भने होइन कोही मातेर होइन कामलाई अन्डरस्ट्यान्डिङ नलिएला क्या, त्यो मैले इक्जाम्पल त्यहाँबाट बुझेँ क्या। मलाई होइन काम नसिकाउने उसले खटाउने चाहिँ खटाउने बेसकन होइन गोरु जोताइ हान्ने, तर रियल त्यहाँनिर मलाई त्यो कामको भ्याल्यु देखाइदिने कि यो चिज चाहिँ अलिकति खतरा हो, अनि यो त्यही कामभित्रै क्या, जस्तै काँटी ठोक्नु बवाल हो, अनि त्यहाँनिर धुलो सोर्नु चाहिँ अलि तोरी काम हो, यस्तोसम्म पनि बुझ्ने खालको मलाई अब काँटी ठोक्नु छ यस्तो भाइब्स ल्याइदिने क्या। मलाई चाहिँ जहिले पनि डाउनमा राख्ने, जहिले पनि क्या तलको कामहरू मात्र दिने क्या, धुलो सोर्ने होइन, अनि बढाल्नु पर्ने होइन, अनि त्यो मेसिनहरूको त्यो सामानहरू टिप्नु पर्ने, अनि खालि त्यो धारहरू लगाउनु पर्ने, त्यस्तो खालको दिने क्या जहिले। अनि अरूले त हेर्दाखेरि त खतरा खतरा हानिरहेछ, बुट्टा सुट्टा हान्ने मेसिन चलाइसक्यो होइन, आफूले त छुन पाएको छैन। त्यसले चाहिँ के दिँदो रहेछ कि भन्दा एउटा क्युरियोसिटी दिने रहेछ क्या, म पनि अब त्यो गर्छु भन्ने खालको क्या। त्यो चाहिँ त्यो ट्रेनिङ चाहिँ त्यो खालको भाइब्स चाहिँ मलाई बवाल लाग्यो। बाउले त्यो अन्डरस्ट्यान्डिङ गरेर गरे हो कि न मलाई पेलाइ हो थाहा छैन, तर त्यो एउटा दामी भ्यालुएबल खालको पेलाइ रहेछ, दह्रो पेलाइ हो बाउले। जे होस् खुसी लाग्छ मलाई त्यो सम्झिँदाखेरि, मैले सानैदेखि एउटा दुःख सुखमा भिज्न पाएँ जस्तो लागेर एउटा दामी लाग्छ। मैले त्यो गरेँ, अब बुवाले फर्निचरमा हान्न लाग्यो।
के बनाउँथ्यो त्यतिखेर? अनि त्यसपछि के बनाउन सिक्यो?
मैले बनाउनु सिकेँ पछिपल्ट यस्तो भयो क्या, पछिपल्ट बिस्तारै बिस्तारै समय परिवर्तन हुँदै जाँदा मेरो पनि पालो आउन थाल्यो, बाउले पनि अब दिन थाल्यो मलाई पनि बिस्तारै बिस्तारै,
सबसे पहिला कुचो लाऊ, त्यसपछि चाहिँ बल्ल हामीहरूले ठोक्न दियो भने त्यसपछि।
बिस्तारै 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 दिँदै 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 मैले नि अलिअलि सिक्दै गएँ सिक्दै गएँ। अनि लगभग 100मा 70% यस्तो टाइपको चाहिँ मैले सिकिसकेको थिएँ। तर त्यस्तै भयो, अब सानो बच्चामै हो नि त त्यो त। अनि अब टिनेजर टाइम भएपछि मेरो हाई स्कुलहरू लिनुपर्ने यस्तो भयो क्या सिचुएसन। अनि म काठमाडौँतिर मलाई बाउले लखाडिदियो, मलाई नै घरबाट फ्री भए जस्तो क्या होइन, हुन्छ नि ल्याङमा परिरहेको जस्तो लाग्थ्यो नि त। अनि फ्री भए जस्तो, तर पनि यहाँ आएर पनि त्यस्तो फ्री चाहिँ छैन रहेछ जस्तो लाग्यो। यहाँ आएर पनि त्यही हो, 12 घन्टा चकटीमा बसेर काम हान्नुपर्ने। काम त्यस्तो भारी बोक्ने त होइन, तर पनि एउटा सिस्टममा हिँड्नुपर्ने रहेछ भन्ने खालको एउटा त्यसमै परिराख्यो जहिले पनि।
थाङ्का बनायो नि त्यसपछि काठमाडौँ आएर अङ्कलले?
त्यही थाङ्का, चकटीमै बसेँ। अङ्कलले सिकाउनु भयो। म फेरि मलाई किन त्यहाँ पठायो भन्दा बाउले पनि सोच्यो होला कि अब मैले चाहिँ फेरि पेन्टिङहरू पनि गर्थेँ क्या सानैदेखि, यसो चित्रहरूमा अलिकति प्यासन भए टाइपको। अनि बाउले पठाएँ, अनि पठाइसकेपछि अनि ल ठिक छ भनेर म खतरा अब आर्टिस्ट हो हिसाबले म एटिट्युडमा गइदिएँ। साला त्यहाँ पुगेपछि त यस्तो गोलो गोलो सर्कलमा रङ लगा, नर्सरीको बच्चा जस्तो क्या हो। त्यो त मैले नर्सरीमा देखेँ भने सर्कल ट्रायङ्गल यस्तो यस्तोहरू त होइन, त्यस्तोहरूमा काम दिइरहेको क्या। ल ठिकै छ अब यही त होला नि त क्लास भनेर लिन थालेँ। बिस्तारै त्यहाँ पनि डेभलप गरेँ। अनि त्यस्तै त्यस्तै हो त कामहरूको कुरा चाहिँ।
एउटा सिनेमा छ क्या, कराटे किड भन्ने सिनेमा कहिले सुनेको छ?
कराटे किड थाहा छ दाइ?
Karate Kid, open Karate Kid, Karate Kid 1 भन्ने होइन, यसमा मिस्टर मियागी भन्ने छ कि होइन, यो हेरेको छ कि छैन यसमा होइन, मिस्टर मियागी भन्ने छ कि होइन। अनि मैले बच्चामा हुँदा हेरेको कि यो फिल्म होइन, त्यो बच्चामा हुन्छ नि, त्यो टिभीमा आउँछ नि होइन, अनि टिभीमा आएको थियो कि होइन, त्यो यत्रो ठुलो डिस थियो क्या हाम्रो घरमा होइन। अनि त्यो डिस चाहिँ, त्यो डिसबाट चाहिँ त्यो जोडेको दिनमा चाहिँ होइन, जोडेको भोलिपल्ट चाहिँ यो फिल्म आइरहेको थियो कि होइन, कराटे किड भन्ने होइन।
ए भर्खर डिस हाल्या फिल्म पनि आइदियो, अब त हेर्नु पऱ्यो होइन।
म हेर्नु पऱ्यो होइन। अनि त्यसपछि यो हो कि फिल्मको नाम हेरेको छ यो?
ओहो टिभी पनि वाइल्ड रहेछ त अब यहाँ, यसमा खेल्नु पर्ने हो या फिफा।
यो फिल्म हो कि होइन, यो फिल्म होइन, यो चाहिँ यसको नाम, यो बुढोको नाम चाहिँ मिस्टर मियागी होइन, यो बुढो
ए यो त पहिला पहिला ज्याकी चेनको मुभीमा मास्टर टाइप हो, एउटा कुन मुभीमा मास्टर ज्याकी चेनकै मास्टर
होला होला, यस्तै खाले होला, यस्तै खाले होला होइन। गो ब्याक होइन, go back, go back, back back पछाडि हो। अनि त्यसपछि त्यो केटो देखाउनु पऱ्यो क्या मलाई बुढो होइन, हो ऊ यो केटो छ नि, ऊ यो केटो हो, यो केटो होइन।
पछाडिको।
अनि यो केटोलाई चाहिँ होइन, यो बुढोले चाहिँ होइन सिकाउने के कसरी चाहिँ म चाहिँ हुन्छ नि, यो केटोलाई चाहिँ पिटिदिन्छ क्या चार पाँचजनाले आफ्नो स्कुलमा होइन। अनि यसले चाहिँ यो बुढोसँग चाहिँ होइन कराटे सिक्न जान्छ कि होइन। अनि सबसे पहिला अब हामीलाई त के हुन्छ, कराटे सिक्न गइसकेपछि, म पनि व्हाइट बेल्ट हो होइन, अनि सिक्न गइसकेपछि सुरुमा के सिकाउँछ, काँटा हान्ने सिकाउँछ, यस्तो यस्तो गर्ने सिकाउँछ नि, के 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 सिकाउँछ नि होइन,
के हुन्छ नि त्यसको, त्यसको क्लास अनुसारले लेभल अनुसारले।
लेभल अनुसार चाहिँ सिकाउँछ होइन। यो बुढोले चाहिँ होइन, यो बुढोले चाहिँ फर्स्टमा त्यसलाई के सिकाउँछ थाहा छ, भुइँ मोल्न सिकाउँछ कि।
भुइँ पुस्न। खोइ फोटो हेरिदिउँ न, अझै हेर्दै गरौँ न, त्यो बुढो भन्ने बित्तिकै थोपडा त्यो बुढोको फेस हेर्दै।
ए ए अहिले खोल्छ अहिले होइन। यो बुढोले चाहिँ होइन सुई सुई भुइँ मोल्न सिकाउँछ कि पहिला, एक हातले मोल्ने हो यही बुढो होइन, अनि अर्को हातले त्यो मोलेको पनि छ क्यारे, त्यो भिडियो देखाउन मिल्दैन होला होइन, फेरि यहाँ यो पुरै भिडियो अफ गरिदिन्छ होइन।
ठिकै छ, कहाँ कहाँ पुग्छ।
मोल्न सिकाउँछ कि होइन, दिनभरि मोल्न लाउँछ होइन, यसरी एक हातले यता एक हातले यसरी होइन। त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ होइन, अनि त्यसपछि भित्ता मोल्न लाउँछ कि यसरी यसरी होइन, त्यो चाहिँ फाइट खेल्दाखेरि त्यो छेक्नु पऱ्यो नि हो,
त्यो मुभमेन्टहरू त त्यहाँ गर्दा गर्दा ब्यालेन्स भन्ने चिज त्यहाँनिर।
त्यहाँनिर सिकाउँछ कि होइन। अनि त्यो फिल्मबाट मैले सिकेको कुरा चाहिँ के भने नि, जिन्दगीमा होइन जे काम गरे पनि एकैचोटि म 5वटा खुड्किलो माथि जान्छु भन्ने होइन रहेछ कि,
हो दाइ, हो, अनि रियल रियल।
एकवटा खुड्किलो गर्दै माथि चढ्नुपर्ने रहेछ कि होइन। सो बाउले गएर त्यो भुइँ पुस्न लगाएको पनि त्यही कारण होला कि।
हो। अब अहिले मलाई ल म एक्लै बसिरहेको छु क्या, म फ्यामिलीसँग छुइनँ दाइ होइन, म एक्लै छु। मेरो लागि मै हो क्या बाउ। अब मैले राम्रो नराम्रो हो भने मैले मलाई सम्झाउने हो क्या। अहिले मैले नराम्रो गर्दैछ भने ओए यो खत्तम भयो है, यो ठिक छैन भनेर मैले मलाई सम्झाउने हो क्या। राम्रो गर्दैछ भने ओ बाबा ल त भन्ने मै हो क्या, कोही छैन क्या हुन्छ नि होइन। ठिक छ अब छ बाउले अब सपोर्ट गर्छ, तर पनि त्यस्तो हिसाबले त बिहान उठ्ने बित्तिकै बाउ देख्ने ओए भन्ने त्यस्तो त छैन क्या। अब आफ्नै हिसाबले आफै पकाऊ, आफै खा, आफै भुइँ पुस, आफै भाँडा माझ, आफै जा दुनियाँसँग, आफै बोल, आफै डिल गर, आफ्नै हिसाबले हिँड, त्यसलाई सिका यो भएन यो गर, आफू त्यहाँबाट आफू पनि सिक, त्यो सबै आफ्नै पुरै इन्डिपेन्डेन्ट हिसाबले। जस त्यो जुन बेला बाउले धुलो सर्न लाग्यो त्योहरू जस काम चाहिँ लागेको छ एकदम। त्यो भएन भने, त्यो नभएको भए जस हुन्छ नि अब बाबाले मेस्टअप पारामा हुन्थ्यो होला सायद। जस अहिले मेरो घरमा साथीहरू आउँदाखेरि पनि यसो हेर्दाखेरि ए दामी छ है घर भन्छ, त्यो म गरिरहन्छु क्या।
आफै आफ्नो आफै गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, हुन्छ नि होइन, आफ्नो काम चाहिँ आफै सल्टाउनुपर्छ जस्तो लाग्छ कि होइन।
हो दाइ, हो हजुर एकदम।
अरू कसैको भरमा पऱ्यो भने त्यो गाह्रै हुन्छ कि, आफ्नो पर्सनल कामहरू चाहिँ आफै सल्टाउनुपर्छ जस्तो लाग्छ कि मलाई होइन।
हो एकदम एकदम हो दाइ, हो नि,
दिनभरि बस्यो हुन्छ नि होइन, दिनभरि बस्यो हजार थोक सोच्नुभन्दा बरु यस्तो फाटोफुटो कामहरू सल्टाइदियो, ढुक्क भयो नि।
हो नि दाइ, यस्तोहरू गर हो नि, हो त्यो भयो भने चाहिँ त्यसमा इन्टरटेनिङ भइरहेको क्या। अनि त्यो गर्दा गर्दै कोही देख्छ ओ त्यसमै जोस जे होस् भनौँ न एउटा भाइब्समा रन भइरहेको हुन्छ क्या। यत्तिकै बस्यो मोबाइल थिच्यो, मोबाइलमा पनि त अब माइन्ड त जाला, तर पनि त्यो मात्र लाइफ होइन नि त। अब त्यो बाहेक अरू पनि आफ्नो लुगै धुनु छ कि होइन, के के छ कि, अब त्यो गर्ने नि, सफा पनि त लुगा लाएर हिँड्नु छ नि त बाटोमा होइन, फोहोर खाते जस्तो त हिँड्नु छैन, सफा त लाउनै पर्यो।
हो हो
काम छ भने गर्ने, त्यो त अनेस्टली त्यो पुरै सास फेरे जस्तै हो क्या, सास फेरे जस्तै, टोइलेट गए जस्तै होइन, भात खाए जस्तै, त्यो नर्मल पर्छ त्यो चिजहरू चाहिँ।
हो।
त्यो चाहिँ जोसुकैले पनि गर्नै पर्छ।
अनि बाबुआमाले त्यही सिकाउन खोज्छ कि हामी सबैजनालाई हुन्छ नि, हामीले कहिलेकाहीँ साला बुझ्दैनौँ त्यो कुरा हुन्छ नि होइन।
हो नि, हो, हामीले बुझ्दैन। अनि त्यही भएर अब कति जान्न पनि जान्दैन पनि। र अनि कुनै बेला चाहिँ यस्तो हुन्छ कि रक्सी खाइरहन्छ केटाहरू, अनि ल है आज अब भात सात हानौँ भन्दा अब फेरि केटाहरूले त्यस्तो होइन है, तर पनि होइन खै मलाई त आउँदैन टाइपको हुन्छ नि त। त्यस्तो होइन, खासमा कसैलाई केही आउँदैन, त्यो त्यसमा जोनमा जाने मात्र हो क्या, गएर जे बन्छ त्यो बन्यो नि त, बन्यो त्यसमै स्याटिस, अब बिस्तारै गर्दै गएपछि सिक्ने त्यही रहेछ।
भातसात भनेपछि याद आयो कि मलाई होइन, थानामा चाहिँ के खानिदिनु रहेछ खास?
थानामा पनि त्यही भातै हो दाइ होइन, हुनु चाहिँ, तर भात पनि पुरै अब कचल्टेको टाइपको काचाकुचुक अलिकति खै के हो त्यस्तो। अब मेरो फेरि भातमा कस्तो थियो चामल त्यस्तो मैले ध्यानै गएन क्या, अब म आफ्नै टेन्सनमा थिएँ होइन, तर खै त्यो टेन्सनले गर्दा नि मिठो लाग्दैन होला क्या कति चिजहरू होइन, राम्रो लाग्दैन होला। त्यही हो, भात ठिकै थियो, अलिकति छल्ट्याङ्ग टाइपकै थियो भनौँ न फाइनलमा भन्नुपर्दा।
खास खास पुलिसलाई डिस किन हान्ने, त्यो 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 धेरैजनाको दिमागमा नि होला कि होइन, के चल्छ, like what goes in your mind?
हामी ऱ्यापर हो दाइ होइन, ऱ्यापर भइसकेपछि ब्याटल हाम्रो, हामी ऱ्यापर भनेको चाहिँ दुःख दिनेहरूको एगेन्स्टमा बोल्ने मान्छेहरू हो होइन।
हो।
हामी पार्टी पनि गर्छ फेरि, चिक्सको बारेमा एसएसदेखि लिएर होइन सब हामी भन्छ सब होइन, पार्टी मोज मस्ती होइन, अब सबै थोक जे पनि छ क्या ऱ्यापमा, अब सबै थोक क्या लाइफै हो क्या, अब एउटा एउटा फिलिङ्सहरू क्या अब। तर मेन चाहिँ अब ऱ्यापको एउटा कोर हिसाबले हेर्ने हो भने चाहिँ आफ्नो आफूलाई परेको थिचोमिचोमा त्यसको थिचोमिचोको एगेन्स्टमा बोल्ने खालको चाहिँ एउटा त्यसलाई चाहिँ ऱ्याप भन्छ भन्ने खालको मेरो एउटा भ्यू चाहिँ त्यस्तै छ ऱ्यापमा जहिले पनि। अब लाइफमै अब मैले लाइफमा के परेको छ त्यसकै बारेमा हान्ने हो होइन, रमाइलो पनि गरिन्छ, पार्टीको बारेमा गरिन्छ, हावा हावा गफ जोक्स पनि हानिन्छ ऱ्यापमै, मजाक गरिन्छ, चुट्किला हिसाबले पनि हुन्छ ऱ्याप, कहिलेकाहीँ सिरियसमा गाली नै पनि गरिन्छ, त्यस्तो हिसाबले जान्छ। अब पुलिसलाई चाहिँ के भन्दाखेरि अब त्यही हो, त्योसँग अलिकति सोसियल हिसाबमा राम्रो हिसाबले कनेक्ट हुन नसकेर हो कि, अब कनेक्ट हुनभन्दा म आफै अँ दाइ भनेर त जाँदैन नि त। यहाँनिर त अब खासमा यस्तो सिन छ कि यहाँनिर उयहाँनिर घरमा आगो लाग्यो अरे, त्यो बच्चाले त्यसको बरु अङ्कललाई बोलाउँछ, आमालाई बोलाउँछ, साथीलाई बोलाउला, पुलिसलाई बोलाउँदैन क्या, डराउँछ क्या पुलिस देखेर सबजना बच्चाहरू पनि क्या। हामी पनि त्यस्तै होइन, खासमा चाहिँ रियल यो ट्रुथै यही हो क्या। अब अलिकति स्याड मलाई चित्त अलिकति कस्तो कस्तो हुन्छ, तर पनि रियल ट्रुथै यही छ क्या होइन। किनकि मलाई थाहा छ क्या पहिल्यैदेखि, म सिधै भन्छु होइन। अब हामी पहिला अब यत्तिकै थगमा हिँड्थ्यो, अब ऱ्यापस्याप हान्ने पारामा हिँडिरह रोडतिर, अब राति हुँदी होइन, ए राति होस् कि दिन होस् मतलब छैन, जोसमा साथी भेटाएछ अब ऱ्याप हान्ने हो ए भनेर चाहिँ हिँडिरहेछ। गर्न त हामीले केही गरेको छैन नि त, हामी बाटोमा हिँड्या मात्रै हो, बाटोमा त हिँड्न पायो होला। उनीहरूले ओइ भाइ राति राति नहिँड, चोरले फटाले हान्ला तँलाई, लुट्ला, तँलाई नै रिस्क होला भनेर सेक्युरिटी हिसाबले भने होला। तर पनि त्यहाँनिर भन्ने तरिका, त्यसको बोल्ने पारा, गर्ने व्यवहार त थाहा हुन्छ नि त सबजनालाई, को कसरी बोल्दैछ, कसले कसरी लिँदैछ भन्ने त सबले बुझिहाल्छ नि। त्यो ए म राम्रो भन्नै पर्दैन, थाहा हुन्छ राम्रो नराम्रो, त्यसको थोपडै हेरेर हुन्छ कि पारा व्यवहार हेरेर थाहा हुन्छ नि त। त्यस्तै त्यस्तैहरू त्यो छ क्या। अब म भनौँ पनि कसरी भनौँ, तर भन्नै पऱ्यो भने चाहिँ खासै राम्रो इमेज चाहिँ परेको छैन मसँग कप्सको बच्चैदेखि।
कसरी यसलाई चेन्ज गर्ने कि होइन? मलाई चाहिँ हरेक व्यक्ति जोसुकै होस् हुन्छ नि होइन, मलाई चाहिँ राम्रै छ जस्तो लाग्छ क्या, जहाँबाट पनि हुन्छ नि होइन।
खासमा त त्यही हो, जो पनि अँ दाइ हो नि,
होइन, मलाई चाहिँ जहिले पनि के मान्छे त राम्रै भएर जन्मिने त हो।
हो नि, केही सिक्या हुँदैन। एकदमै रियल लोयल एकदमै होइन, भगवान्को गड लेभलमा आउने हो क्या दुनियाँमा, अनि पछि आएर सब एब्जर्ब गर्ने हो।
होइन, कोही मान्छे पनि म गएर चाहिँ चोर बन्छु, म गएर घुस्या बन्छु, म गएर चाहिँ ठग्छु मान्छेलाई, म गएर चाहिँ मान्छेलाई मार्छु भनेर त आउँदैन होइन, कोही मान्छे पनि आउँदैन नि होइन।
त्यस्तो हो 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 दाइ, हो, आउँदैन आउँदैन।
त्यो समय र परिस्थितिले मान्छेलाई चेन्ज हान्छ नि होइन। अब यही सन्दर्भमा पनि होइन, अब सोच कसरी बदल्ने त मान्छेहरूको, what do you think?
यस्तो हो, अब सिचुएसनलाई हेरेर बदल्नु पर्यो। अब हिजो त्यहाँनिर के प्रब्लम भयो, कप्सको काण्ड, कप्सले पनि नराम्रो गरेछ भन्ने उनीहरूले यसो हेर्नु पऱ्यो, ए यो चिज नराम्रो रहेछ, यस्तो गर्नु भएन भनेर बरु मिटिङ राख्ने हो कि होइन। होला नेपालभरि वाइल्ड कप्सहरू होला, ठाउँ ठाउँमा ठुलो सोसाइटी हो उनीहरू, उनीहरूसँग ठुलै होला नि त चलपल, भनेपछि पैसा पनि धेरै होला। मिटिङ राख्ने सब ठाउँमा, सब सब जिल्लामा मिटिङ राख्ने, ठाउँ ठाउँमा जिल्लामा पनि 3 ठाउँमा 4 ठाउँमा मिटिङ राख्ने, तर बोल्दा चाहिँ एउटा कुरा बोल्नु पर्ने, जसले पनि थिम चाहिँ के हो त्यही कुरा राख्नु पर्यो त्यहाँनिर। यो चिज हामीले नराम्रो गरिरहेको रहेछ, यस्तो गर्नु भएन केटा हो, यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ, यो गऱ्यो भने नराम्रो हुन्छ है भनेर महिना महिनामा एउटा एउटा मिटिङ राख्यो भने दामी हुन्छ होला मेरो भ्यूमा है। फरक पर्दैन, गभर्मेन्टले दिने हो नि त त्यो त, बरु हामीले पनि पैसा तिरौँला त्यसको लागि, त्यो मिटिङको लागि, कप्सहरूको मिटिङको लागि हामी महिनामा 500-500 भए पनि हुन्छ कि 100-100 रुपियाँ हरेक जनताले एक एकजनाले तिरौँला बरु, तर मिटिङ राखेर होइन चियाइ खाएर उनीहरूले, तर त्यहाँनिर त्यो के भइरहेछ त्यो चाहिँ राम्रोसँग सुनेर कुरा नाइकेले कस्तो कुरा राख्दैछ, ए यो नराम्रो हुँदैछ है, यो गर्नु हुँदैन, यसरी हामी जानुपर्छ, ए यस्तो यस्तो भएर रहेछ त्यहाँ बोर्डरतिर यो खतम छ, यो मिलाउनुपर्छ, यसरी जानुपर्छ, ठिक हो।
अनि त्यसै अन्त
बोल्दाखेरि पनि यसरी बोल्नुपर्छ सबै। उनीहरूले नराम्रो त सोचेको छैन, अब हुन त म कप्स पनि होइन, तर पनि एक हिसाबले मेरो फिल्डमा मैले बुझ्दाखेरि चाहिँ मैले चाहिँ के बुझेँ भन्दा डाइरेक्ट एउटा मान्छेको इम्प्रेसनले त मलाई फरक पारे हो नि, मैले पुरै बुझेको त छुइनँ नि त। कतिजना त राम्रै पनि हुन्छ क्या, पुलिसहरू धेरै राम्रो हुन्छ क्या, हो त्यस्तो खालको मान्छेले आवाज उठाउनु पऱ्यो क्या, राम्रो पुलिसले आवाज उठाउनु पऱ्यो क्या, उनीहरू आएर राम्रो चिजलाई अगाडि राखेर सबलाई सोरेर राम्रोतिर लगेर ल अब यो प्लान भनेर टक्क सेयर गरेर टक्क गऱ्यो भने राम्रै होला। अनि त्यसपछि हामीले देख्छौँ अनि ए ठिक रहेछ भनेर, हामी त जनता हो, हामीलाई हाम्रै लागि त हो नि कप्स, हामीलाई राम्रो हिसाबले प्रेजेन्ट गऱ्यो भने हाम्रो पनि सपोर्ट छ नि, त्यो हिसाबले हुन्छ होला सायद।
टक्क एउटा इभेन्ट गऱ्यो भने त झन् भिटेनलाई बोलाइदियो भने त भिटेनले एक ऱ्याप पनि गरिदिइहाल्छ होइन त।
होइन म ऱ्याप पनि गरिदिउँला, राम्रै ऱ्याप गरिदिउँला बरु होइन, म लेखिदिन सक्छु यस्तो गर्नु हुँदैन, यो गरे ठिक, त्यो गरे बेठिक होइन, यो यस्तो हिसाबमा गरिदिउँला रे, त्यो फरकै पर्दैन, राम्रो हुन्छ भने।
हो।
तर जस एकदम भित्र स्पिरिटबाट आउनुपर्छ, आत्माबाट नै जाग्नुपर्छ, हामीले गर्नुपर्छ के भन्ने कुरा चाहिँ त्यो सबैजनालाई मनबाटै नै आत्माबाटै जाग्नुपर्छ जस्तो लाग्छ दाइ। पुलिस होस् या एउटा ऱ्यापर होस्, एउटा प्रेसिडेन्ट होस् या एउटा टिचर होस्, एउटा सोलबाट चाहिँ म को हो, मैले के सिकाउने भन्ने खालको कुरा चाहिँ आफ्नै भित्र मनबाट जाग्नुपर्छ जस्तो लाग्छ। त्यही हो दाइ।
What you said के अनि चेन्ज हुन्छ, अनि चेन्ज हुन्छ होइन, अनि बल्ल बदलाव आउँछ होइन।
अनि चाहिँ चेन्ज हुन्छ, अनि चेन्ज हुन्छ।
एउटा बदलाव भनेर एउटा गरे पनि हुन्छ यार, राम्रो टाइटल हुन्छ होला बदलाव होइन।
हो नि दाइ। अनि यस्तो कुराहरूलाई देखाउने कि बदलाव कसरी भयो त भन्ने खालको कुरा। अनि त्यहाँभित्र चाहिँ कुरा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो भएको थियो सुरुमा चाहिँ अलिकति ऊ भइरहेको, प्रब्लम भइरहेको, अनि त्यसलाई नै बुझेर मिलाउँदै गएर अनि टक्क।
होइन, क्या दामी हुन्छ होला होइन। मैले चाहिँ यसरी हेर्छु कि ऱ्याप सिन भनेको जहिले पनि इन्टरनेसनली हेर्दाखेरि पनि मान्छेको एक्सप्रेसन त हो होइन, कसरी चाहिँ आफ्नो थट, आफ्नो ओपिनियन्स, आफ्नो सोचाइलाई एक्सप्रेस गर्ने त हो नि होइन। तिमीले पनि हरेक दिन त्यही त गर्छौ नि होइन।
हो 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 दाइ, हो नि।
तर दिमागमा हजार थोक खेल्छ यार, लेख्ने कसरी भन्छु कि म चाहिँ त्यो त कि।
त्यो दाइ सोचेरै लेख्ने हो, लेख्न त फिलिङ्स मेन चाहिँ सुरुमा भित्रबाट एउटा चिसो हान्छ क्या। सुरुमा चाहिँ एउटा चिसो हो कि तातो त्यो थाहा छैन दाइ होइन, तर एउटा चिज चाहिँ हान्छ क्या भित्रबाट, एउटा खतरा चिज सल्किन्छ क्या भित्र, एउटा त्यस्तो खालको सिचुएसन हुन्छ क्या, आफसे आफ हुन्छ क्या त्यो हुन्छ त्यो टाइममा चाहिँ। अनि त्यो कसैले नै भन्नु पर्दैन क्या, त्यो आफसे आफ जान्छ क्या, म लेख्छु टाइपको। त्यहाँ गएर अनि सर्ट लेख्दै बस्दाखेरि मलाई त्यो यस्तो भइरहेछ आफ्नै टक्क अब के को हुन्छ, सर्ट लेख्दै गयो, त्यसरी नै बन्छ। अनि त्यहीँनिरै अब मेन चाहिँ अब त्यो चाहिँ भावनाको कुरा भयो, लेख्नुमा फिलिङ्स भित्रबाट हान्यो, उसले लेख्न थाल्यो, त्यो चाहिँ भावना भयो, फिलिङ्स भयो एउटा। तर त्यहाँभित्र अब इन्डस्ट्रियल हिसाबले जाने हो भने कम्पोजिसन, एरेन्जमेन्ट, दुनियाँ यस्तो चिजहरू आउँछ, त्यो पनि चिलमै मिलाइदिएर टक्क गर्दा चाहिँ दामी गीत बन्न सक्छ। त्यही हो, जस फिलिङ्समा नै गइरहन्छ सबजना, फिलमा गएर ओ ए मन लाग्यो है अब लेखिदिउँ टाइपको लेखिदिँदै जाँदाखेरि टक्क जे आउँछ आफूलाई त्यही हो क्या रियल, खासमा रियल हो नि त। अब म यसको बारेमा लेख्छु भन्ने कुरै छैन क्या, सट्ट जे आउँछ त्यही ट्याक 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 मोबाइलमै पनि लेख्छ नि त आजकल हामीले, ठ्याक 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 लेखिदिन्छ, लेख्दै जाँदाखेरि जे भन्दै जान्छ भन्दै जान्छ, फनी पनि बन्न सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ जे पनि बन्न सक्छ त्यो हिसाबले। अनि कहिलेकाहीँ अब म यस्तै गीत लेख्छु भन्ने पनि हुन्छ फेरि, मलाई यस्तै गीत लेख्नु छ, अब जस्तै मलाई फनी नै दामी लेख्नु छ, मलाई कमेडी लेख्नु छ भने म त्यही जोनमा पनि छिर्ने टाइपको पनि हुनसक्ला कहिलेकाहीँ।
जस्तै?
कहिलेकाहीँ म डिपमा लाइफ मिनिङवाला लाइफको होइन जिन्दगीको बारेमा लेख्छु भन्ने खालको पनि होला, त्यस्तोमा पनि लेख्न सक्यो। तर त्यो सोचेर ए यस्तोमा जान्छु भने त्यो कन्ट्रोल गरेर आफूलाई त्यो उसमा लगेर अब म यस्तै गीत लेख्छु भनेर त्यस्तै लेखिदिने मान्छे भन्ने त्यो पनि ट्यालेन्ट नै हो एउटा। म त्यसरी पनि लेख्छु कहिलेकाहीँ। मलाई अब फनी लेख्नै मन छैन मलाई होइन, मलाई त्यस्तै गीत लेख्नु छ, म ट्राई गर्न सक्छु। मेन चाहिँ ट्राई मात्र हो, ट्राई गर्ने हो। होला लिरिक्स नआइदिएला कहिलेकाहीँ, फरक पर्दैन, तर आइदियो भने मेरो भावना निस्क्यो त्यहाँनिर, दामी गीत बन्यो, त्यही रहेछ।
हो,
जस भित्रबाट ऊर्जा जागेर नै हो लिरिक्स कसरी लेख्छ भन्ने।
जिन्दगी नै ट्राई गर्ने त हो नि होइन? ट्राई गर्दा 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 एक दिन
हो त।
आस्था लबिस्ता हुने त हो होइन? सोच्दै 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 जाँदा कि अघि नैको कुरा जोड्दाखेरि हुन्छ नि होइन, दिमागमा कहिलेकाहीँ कालो कालो अँध्यारो कुराहरू पनि खेल्छ नि होइन?
साइको चिजहरू हो दाइ, हो।
अघि नै आउँदा आउँदै मैले रियलाइज गरेको थिएँ रहेछ नि।
हजुर दाइ। ए अँ, मेरो साइको चिजहरू छ नि दाइ, मेरो लाइफै साइको भएको छ दाइ।
अहिले छ र? अहिले पनि छ र?
छ दाइ, अहिले पनि छ, साइकोमा छु म।
अझै?
एकदमै कहिलेकाहीँ रुन्छु पनि होइन, मन अलिकति कहिलेकाहीँ जस म सबै गर्छु दाइ, पार्टी पनि गर्छु होइन, हाँस्छु पनि, मजाक नि गर्छु। त्यो चाहिँ त्यो चिजहरूले मलाई टालिरहेछ यस्तो स्याडनेसहरूमा, अनि त्यही भएर बाँचिरहेको छु।
माया गर्ने मान्छेहरू छ त, हामी छौँ नि।
छ दाइ, हो त्यहीहरू सम्झिन्छु नि, त्यही मायाहरू नै सम्झिन्छु, खुसी कुराहरू सम्झिन्छु। अनि ओह ओह ल है भनेर फेरि त्यो जोस जागिहाल्छ क्या भित्रबाट, अनि म कुदिहाल्छु, गएर भेटिहाल्छु सबजना। अनि ए जे छ त्यसमै जाने क्या, आज के हो भने अब दाइले ल मना दाइले भने ए भाइ तिमीले जाने भनेको थियो नि त दाइकोमा जाने होइन, ए ल जाउँ न त दाइ ल जाउँ भने। अब यहाँ आयो यस्तै गफसफ भयो, रमाइलो भयो होइन, तर म हेल्दी छु नि त, हेल्दी हुन पाएँ होला। मैले थोरै ड्रिङ्क्स हानेँ, त्यो ड्रिङ्क्स भन्दा यो झ्याप हुनलाई होइन, यत्तिकै म बियर चाहिँ यत्तिकै पानी खाए टाइपको त्यसरी खान्छु होइन। अब टक्क लगाएर बाटोमा आइरहेको थिएँ, अब यसो खाइदिनु मन लाग्यो, स्वाग पनि हो होइन। टक्क लगाएर मेन चाहिँ के भन्दा त्यो ग्यास सर घाँटीमा दामी हान्छ नि त बियरले, अनि फ्रेस अनि हेल्दी, ए फ्रेस न्यू भ्यू टाइपको, त्यही भएर जे होस् भनौँ न चिल भयो, जे होस् त्यस्तै हुने रहेछ दाइ।
रुने चाहिँ किन?
यस्तो दाइ रुने चाहिँ अब त्यही चिजहरू हो दाइ, जुन चिजले चाहिँ जहिले घोचिराख्छ त्यही चिजहरूले चाहिँ त्यस्तो चिजमा डोराएर लगिदिन्छ।
के भएको थियो र? हुन त हजार थोक भएको थियो होला।
अँ दाइ, हजार थोक भएको छ लाइफमा होइन। त्यही त दाइ, हजार थोक भएको छ लाइफमा, अनि सम्झिँदाखेरि लाज पनि लागेर आउँछ है।
के याद आयो? के याद आयो?
हजुर, धेरै याद आयो दाइ, हुन्छ नि।
के याद आयो? जस्तै?
त्यही चिजहरू अब अलिकति बकवास लाग्छ है, लाज लाग्छ क्या, त्यही भएर भन्न। मेन चाहिँ ऱ्यापै हो क्या मेरो लागि होइन। म एउटा वर्ल्डमा नम्बर 1 हुन्छु भन्ने मेरो थट हो क्या दाइ, सबैजनाको हो त्यो, सबलाई वर्ल्डमा म नम्बर 1 हुन्छु, हुनु छ भन्ने खालको। तर प्लान मात्र होइन क्या, मसँग त्यस्तो एनर्जी, म त्यो होइन डेन्जर जो खतरा पारामा म एटिट्युडमा होइन, बबाल आफ्नो भित्रको स्पिरिटमै म किङ, त्यो हिसाबमा म हिँडिरहेको। अब कति चिजहरूले त्यहाँ अब सिचुएसन पनि त्यस्तो पर्दो रहेछ, ठिक छ, त्यो फेरि लुज गरे होइन, त्यो चित्त चाहिँ दुख्छ, त्यतिले नै मात्रै हो आँसु झार्ने, कहिलेकाहीँ मन दुखाउने। अहिले पनि सम्झ्यो भने त्यो खासै त्यो इजी रहेछ अब, किनकि मैले त खाइसकेँ, भोगिसकेँ, त्यो देखिसक्यो, फरक पर्दैन रहेछ त्यो होइन। नभोग्नेको लागि त त्यो मजाकै पनि होला क्या, एउटा हेर्दाखेरि ड्रामा हेरे जस्तो होइन, तर त्यो मलाई थाहा छ कस्तो हुन्छ त्यो टाइममा होइन, गाह्रो साह्रो पर्दा होइन दाइ।
के कसैले छोडेको कि आफूले केही छोडेको कि?
आफूले केही छोडे यस्तो दाइ, अब छोड, मैले क्या कुरा घुमाएको घुमाइ छु है, मैले डाइरेक्ट भनेको छुइनँ है, मैले भनेको छुइनँ क्या, हो म रियल भन्नुपर्दाखेरि डाइरेक्ट भनेको छुइनँ क्या। अब त्यही चिजहरू हो क्या दाइ। अब मेन चाहिँ अब त्यो अब म खतरा अब ऱ्यापमा यस्तो गर्दै जान्छु अब हुन्छ नि, अब मेरो इन्सिडेन्टहरू सम्झिँदाखेरि क्या लाइफमा मैले भोगेको चिजहरू, म होइन धरान जान्छु, पोखरा जान्छु होइन, म त मलाई थाहा छैन, म चाहिँ खासमा म त्यस्तो अब म हुन्छ नि भर्खर पनि म त्यो टिन जस्तै टिनेजर टाइपकै लाग्छ क्या म एक हिसाबले।
ठिकै छ नि।
होइन, हुन्छ नि। अब मलाई चाहिँ के अब त्यस्तो लाग्यो क्या दाइ, हुन्छ नि, त्यहाँनिर अब खासै मैले त्यत्रो सपनाले मैले बोकेर होइन, हुन्छ नि, हो आज म दार्जिलिङदेखिबाट होइन राति पनि सुतेको थिइनँ, म आउँदैछु है पोखरा होइन, मलाई यस्तरी माथि उठाइदिएको छ तिमीहरूले, मलाई यस्तो सपोर्ट गरेको छ पोखरा, मलाई एकदम माया लाग्छ, म आइरहेको छु टाइपको क्या।
हो।
लास्ट ड्रामा हुन्छ क्या दाइ, तर फिलिङ्स यस्तै हो क्या, फिलिङ्स यस्तै हो क्या, म आइरहेको छु टाइपको क्या। अनि दार्जिलिङदेखिबाट ए गाडीमा सरर ए हुन्छ नि, बिहानै 6 बजेदेखिबाट राति ए पुरै बेलुका भयो म पुगेँ होइन, थकाइ लागेर चाहिँ म एकदम एक्साइटेड होइन, टक्क लगाएर अब होला मलाई मेरो छुट्टै साइको पनि हानेर होला, तर पनि हुन्छ नि कहिले एक्सपेक्ट गरेको थिइनँ क्या, हुन्छ नि। म एकदम के म जसरी इन्जोय गरौँ म इन्जोय गर्छु क्या। अब मलाई पहिला मैले फर्स्ट टाइम प्रेजेन्टेसन स्टेजमा मैले पोखरा गएर स्टेजमा फर्स्ट टाइम प्रेजेन्टेसन दिँदाखेरि मैले ए यो गर्नु पऱ्यो अब ए यस्तो यस्तो वाइल्ड, मैले के होइन मैले जे गरेँ नि अब त्यहाँ वाइल्ड हो, किनकि मलाई त माया गर्छ नि त होइन, म त वाइल्ड अब जे गरेँ नि म दामी हो क्या, म यत्तिकै यत्तिकै हात हल्लाइदिएर यत्तिकै नाचिदिउँला अरे, अथवा म स्टेजबाटै हम्फालिदिउँला अरे, अथवा जेसुकै गरिदिउँ मसँग खुसी हुन्छ भन्ने त मैले थाहा पाइसकेँ नि त, मलाई माया गर्छ भन्ने त मैले थाहा पाएँ नि त होइन।
अफकोर्स।
त्यसले यस्तो ताने कि होइन हुन्छ नि त्यहाँनिर अब त्यस्तै त्यस्तै हुन पुग्दाखेरि हुन्छ नि म साइको भएर रहेछु क्या, मैले देखेँ क्या, मैले नै देखेको छु क्या त्यो। म त्यति बेला मेरो डेथ भए चाहिँ मैले सायद यो देख्थिनँ होला र मैले एक्सप्लेन पनि गर्न पाउँदैन थिएँ होला होइन, तर मैले देखाएको छु क्या त्यो, मैले देखेँ कि त्यो मेरो थोपडा त्यो मेरो त्यो बडी नै म के भइरहेको रहेछु भनेर क्या हुन्छ नि। अब म त्यही चिजहरूले साइको हान्छ कि म किन त्यस्तो भयो होला र अब मलाई किन त्यस्तो भयो भने पनि थाहा छ क्या फेरि मलाई, हो मलाई चित्त दुखाएको थियो, मैले सोचेको थिएँ ओहो म माया भन्ने चिजलाई मनमा राखेर गएको थिएँ एकदम, किनकि म एकदमै फ्रेस मान्छे थिएँ होइन, त्यस्तो स्टेजमा उभिने आर्टिस्टमा एउटा म फ्रेस मान्छे थिएँ। हाम्रो नेपथ्य हाम्रो दाईहरू हाम्रो हुन्छ नि ठुल्ठुलो आर्टिस्टहरू जस्तो थिइनँ म एकदम फ्रेस थिएँ, तर म एकदम ट्रु हिसाबले म माया भन्ने चिज लभ ओ वाउ त्यो एउटा त्यहाँनिर कस्तो वेभमा एउटा त्यो हुन्छ क्या, त्यो खै अब कसरी एक्सप्लेन गर्ने, फिल हुनेलाई भयो होला सायद, हुन्छ होला। त्यहाँनिर एकदम हार्ट ब्रेकिङ टाइम, त्यो हार्ट ब्रेक एकदम कडै छ क्या, त्यो चिजले पनि साइको हान्छ कहिले काहीँ, तर आजकल त्यस्तो हान्दैन, धेरै वर्ष भइसक्यो होइन, 2-4 वर्ष कटिसक्यो, खासै छुन्न त्यो कुराले, पछि पनि गयो र अझै पनि ठिक छ भन्दै मैले कति ट्राई गर्नु खोजेँ नि त, त्यत्रो ट्राई गर्नु खोजेँ, त्यत्रो ट्राई गर्दाखेरि पनि हुन्छ नि अब होइन होला मैले अब इन्जोय अब त्यो मेरो फेरि लिरिकलमै प्रब्लम छ कि के छ त्यो पनि म बुझ्दिनँ होइन। पछि फेरि मैले बारम्बार गीतहरू डिलिट गर्नुपर्ने भइरहेछ दाइ होइन, बारम्बार त्यस्तै त्यस्तै चिजहरू हो, मैले कति कुराहरू जानिनँ, तर ठिक छ।
किन जानिन किन र?
यस्तो अब कुनै कुनै अहिलेको यो लेटेस्ट एउटा केस छ क्या एउटा, त्यो पनि म भन्छु दाइ बिस्तारै। अब त्यो भनौँ न, अब त्यो गीत एउटा त्यो हट्यो होइन, हटाउ कप्सबाट सुरुमा अब त्यो सिमसिम पानी भन्ने गीत थियो होइन, त्यो ठिकै छ, मलाई त खासै प्रब्लम छैन, केही प्रब्लम थिएन मलाई, किनकि मलाई त मेरो न्युज बनिरहेको छ, बरु म त हाइप खोजिरहेको थिएँ म होइन, म त हो नि त जे भए पनि म चलपल हो, ऱ्यापर हो, अब मेरो ऱ्याप सुन एटिट्युडमा होइन, बरु म जस्तो पनि हान्छु बरु सुन भनेर म त्यस्तो हिसाबमा थिएँ नि त, मलाई फरक परेन। म्युजिक नेपाल म त thank you होइन, चलपल पायो दामी, फरक पर्दैन। तर पछि पछि अब मेरो अब मेन्टेन हान्नु पर्ने टाइपको सिचुएसन आइदियो नि त होइन। मलाई बाल छैन नेपाली कम्पनी सम्पनी ए सिस्टमै छैन नेपाल, लास्टै फ्रस्ट्रेटेड छ क्या त हाम्रो यहाँको सिचुएसन। म हेर्नै यहाँ बस्नै चाहदिनँ क्या यो सिचुएसनमा क्या, यहाँको बाटोघाटोदेखि लिएर सब थोक एकदमै फ्रस्ट्रेटेड छ क्या दाइ होइन। म सेतो मोजा लाएर हिँड्नै सक्दिनँ क्या दाइ बाटोमा, त्यस्तोदेखि लिएर एकदमै त्यो म चित्तै बुझ्दैन क्या। ठिक छ, तर म जन्मेको ठाउँमा माया त लाग्छ मलाई मेरो देशको होइन, हुन्छ नि। अब त्यो एउटा गयो ल ठिक छ, फरक पर्दैन, मैले गर्दै गएँ। अब त्यहाँ पनि त्यस्तो इन्सिडेन्टहरू पऱ्यो, साइको हाने मलाई, साइको परेको छ क्या मेरो लाइफमा क्या, त्यहीँ देखिन्छ क्या दाइ होइन, त्यहीँ छ क्या, रेकर्डेड रहेछ क्या। अब मलाई थाहा छैन कसले रेकर्ड गर्दैछ के गर्दैछ, मलाई साइको भयो, म फ्रस्ट्रेटेड भइदिएँ, म कस्तो म त्यस्तो भइदिएँ होइन। पछि देख्दाखेरि मलाई कस्तो रिग्रेट पनि लाग्यो, लाज पनि लाग्यो दुनियाँको अगाडि, छ्या के बेहोरा देखाएको टाइपको होइन।
अनि ल ठिकै छ, जस्तो जस्तो जाला भयो छोडिदिउँ, गर्दै जाउँ भने, तर भएन जे गर्दा पनि होइन। अब त्यो त्यस्तै फेरि गीत डिलिट गर्नुपर्ने, त्यत्रो गरेर त्यत्रो ट्राई गरेँ। मलाई पनि त देखाउनु मन छ नि त दुनियाँको अगाडि, नेपालबाट नेपालको फुच्चेले मलाई म्यासेज हान्थ्यो भने मलेसियाको मान्छेहरूले, मलेसियनहरूले होइन, मलेसियनले, इन्डियन, पाकिस्तानी, यो सब यो एसिया, साउथ एसियाको, South Asia, South East Asia, उता अस्ट्रेलिया साइडतिर त्यतातिर पर्ने, थाइल्यान्ड साइल्यान्ड यतातिरबाट मलाई चार पाँचवटा देशबाट म्यासेजहरू आउँथ्यो क्या दाइ। म एकदम धेरै खुसी हुन्थेँ क्या, ओ ब्रो नाइस भाइब होइन, मैले बुझिनँ तर भाइब गुड होइन, यस्तो म्यासेज गर्दा ला खुसी लाग्थ्यो क्या, यस हामी नेपाली हो नि त होइन, हाम्रो भाषा बुझोस् नबुझोस् बाल छैन, म्युजिक हामीले दियो नि त कडा, खुसी लाग्थ्यो क्या एकदम। तर अब त्यस्तै हुनु पुग्यो लास्टमा। अब फेरि त्यही जुन चिज उनीहरूले सबले मन पराइरहेको थियो त्यही चिजलाई मैले फोर्सफुल्ली नेपाल पुलिसबाट मैले त्यसलाई हटाउनु पर्ने नै भइदियो क्या दाइ। अनि मैले त्यो गरेँ होइन, अनि मलाई फेरि चित्त दुख्यो, ठिक छ फेरि गर्छु भनेर मैले एल्बम बनाएँ। एल्बम फेरि मेरो त्यस्तै खालको गीतहरू बन्यो। एल्बममा चाहिँ अलिकति लाइफको स्ट्रगलकै बारेमा बन्यो। ठिक छ, जस्तो गीत बने नि बनोस्, मेन चाहिँ मान्छेलाई छुनु पऱ्यो मनमा, मान्छेलाई मनमा छुओस् भन्ने कुरा हो गीतले। रमाइलो, अब रमाइलोमा चाहिँ अब मनमै छुनुपर्छ भन्ने छैन, भाइब्स हो, त्यो पनि मनमै छुको हो। अब जसरी भए पनि गरौँला, तर गर्दै गएँ। फेरि एल्बम सेल्बम गरेँ त्यही 2020तिरै, 19तिर, 19को एन्डतिर 20मा एउटा एल्बम गरेँ। त्यसपछि अनि गर्दै गयो। अनि अति नै मलाई पनि चित्त बुझाएको थिएन कि अब म त ऱ्यापर हो नि त, मलाई पनि रिस उठ्छ नि त, म त लेखिदिन्छु नि त, ऱ्याप स्याप डिस हानिदिन्छु, मैले बाल छैन कप सप आ मलाई ऱ्याक हानेछ त म त फर्काउँछु, म त बोल्नुपर्छ, किन भन्दा मेरो मुखमा त माइक छ होइन, मैले त हान्नु पऱ्यो नि त। अनि मैले हान्दाखेरि पारा भन्ने गीत निकालेको थिएँ एउटा होइन, त्यसमा पनि त्यस्तै क्या। अब फेरि जे नराम्रो सोचेँ त्यो नराम्रो हुन्छ क्या दाइ, तर राम्रो हिसाबले जान्छ भने, राम्रो त्यो पोजिटिभ वेमा जान्छ भने केही नराम्रो छैन। र हामीले पनि बुझ्छौँ क्या, नराम्रो हो भन्दैमा ए थाहा हुँदा हुँदै पनि हामी त्यसरी पेल्न खोज्दैनौँ क्या कसैलाई, हुन्छ नि। मैले नि कति ठाउँमा भनिसकेँ कि होला प्रब्लम हुन्छ भने म घुमाएर होइन, म त्यस्तो चिजै राख्दिनँ, म गीतमा छाडा शब्दै बोल्दिनँ, म मेरो त्यो त्यो भन्ने ठाउँमा बरु म केही चिज हाल्छु, त्योभन्दा स्ट्रङ वर्ड बनाइदिन सक्छ क्या, त्यो स्ट्रङ वर्डले बवाल पन्च लाइन बनाइदिन सक्छ क्या। के थाहा मैले यत्तिकै लेखिदिएर भन्दा पनि को ठाउँमा अरू चिज केही वर्ड हालिदिएर बवाल पन्च लाइन बन्छ भने त त्यो त मेरो लिरिकल स्ट्रङ भयो नि त, त्यो म गर्न सक्छु, त्यसरी नै गर्छु भनेर मैले भनिसकेको छु होइन। फरक पर्दैन, यदि प्रब्लम हुन्छ भने गर्नु भएन, तर क्रिएटिभ हिसाबले जाने मान्छेलाई जान दिनुपर्छ भन्ने चाहिँ मेरो त्यो एउटा हिपहप वेबाट चाहिँ, एउटा हिपहपको ल्याङ्ग्वेजबाट चाहिँ भन्ने चाहिँ एउटा एन्सर, एउटा मेसेज चाहिँ यही छ दाइ। अनि त्यति बेला पनि त्यस्तै त्यस्तै भयो, त्यो गीत हटाउनु पऱ्यो दुनियाँ होइन, लास्टै लामो कुरा भयो दाइ।
होइन होइन, ठिक छ, ठिक छ। We got all the time in the world. तिम्रो मनको कुरा हो नि त, तिमीलाई परेको छ नि त, यसले तिम्रो दिमागी सन्तुलनमा हानेको छ नि त, होइन त? तिमीले अघि नै आफै भन्यौ नि त होइन।
भुइँमा फोहोर टिपिरहेको छ क्या एकजना थगले, भुइँमा प्लास्टिक स्लास्टिक टिपेर झोलामा हाल्दैछ, त्यसलाई मेन्टली टर्चर जसले दिन्छ नि त्यसले क्राइम गर्दैछ क्या। त्यहाँ पनि छ नि त कुरा। अब यस्तो हिसाबले जाने हो भने लामो हुन्छ कुरा, यहाँनिर फैसला भएको भई भएको भई इरिटेटिङ हुन्छ। मलाई पनि मेरो काम गर्नु छ, त्यसैले म धेरै कुरा गर्दिनँ, यता ल्याङ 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 ल्याङमा पर्नै मन लाग्दैन, जे भन्छ होस् भइराखोस्, म आफ्नो हिसाबले गर्दै जान्छु भन्ने कुरा हो। तर पेल्नेले चाहिँ पेल्न छोड्दैन दाइ, माग कसम, पेले पेले गर्छ यिनीहरूले, जहिले पेल्छ।
तिमीलाई मैले अघि नै भने नि होइन, क्याम्पेन्सहरू हुन्छ नि, कति धेरै क्याम्पेन्सहरू छन् हुन्छ नि होइन, जुन क्याम्पेनमा चाहिँ गएर चाहिँ राम्रो पक्ष पनि छ नि, प्रहरीकै मात्र होइन सबैको नि, हरेक मैले अघि नै सुरुमै भनेको थिएँ नि होइन, सबैको राम्रो पक्ष त हुन्छ।
हो, राम्रो हुन्छ नि त, राम्रो मान्छेहरू पनि छ।
होइन, राम्रो पक्षमा चाहिँ लेख्दा कस्तो हुन्छ कहिलेकाहीँ?
हो, दामी कुरा हो दाइ, खै दाइ, यस thank you. हो नि दाइ, राम्रो पक्षमा लेख्दा पनि हुन्छ, तर अब मलाई यस्तो परेको छ कि मैले त्यो राम्रो लेख्ने मेरो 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 स्टोरीले यस्तो बनाइदिएछ कि जिन्दगी लाइफमा होइन, मैले त्यो पुलिसलाई राम्रो भन्न बरु भन्नको साटो म त्यसको बारेमा त्यसको नामै लिन छोडिदिन्छु, म राम्रो चाहिँ त्यो गरेँ भने फेरि मलाई के भन्छ मान्छेहरूले, ए यसलाई ऱ्याक हानेर चाहिँ अब यसले राम्रो भन्दा राम्रो हिसाब मैले छ दाइ, म तपाईँलाई अहिले त्यो गीत सुनाउँछु ल।
ल, हामी अफेयर कुरा गर्दै थियौँ नि अघि न,
अफेयर भन्दा ए दाइ दाइ यो ट्याटुहरू छ नि दाइ, टन्नै छ नि मेरो।
अघि न केही समय अगाडि। कतिवटा छ समय? हातभरि छ कि?
मैले ज्याकेटै खोलिदिउँ क्या अब है,
ज्याकेट फुकाले भइहाल्यो नि, फुकाल्नु मन छ भने फुकाले भइहाल्यो नि। कतिवटा ट्याटु छ यार नि टोटल?
ट्याटु त्यस्तो धेरै छैन नि दाइ मेरो, फ्रन्टतिर हो क्या।
हो।
त्यस्तो भित्रभित्र ट्याटुहरू छैन क्या।
फेस ट्याटु बनाउने मान्छेलाई चाहिँ मान्छु यार म यार। मलाई चाहिँ उसको डर लाग्छ कि के भन्छ, निडलको बब्बाल डर लाग्छ मलाई।
है, ए दाइको ट्याटु ए खासै त्यस्तो के हुन्, खासै त्यस्तो के हुँदैन ट्याटु हान्दाखेरि होइन, त्यस्तो केही पनि दुख्दैन।
छैन नि, छैन नि, मलाई निडलको डर लाग्छ यार।
दुख्छ, दुख्न त नदुख्ने होइन, आँसु झार्छ होइन, पोलेर बवाल गर्छ। तर पनि एउटा केही चिज मिनिङफुल आउँदैछ भने त्यसकै चिजले नै तान्दो रहेछ।
को को छ औँलामा? त्यो औँलामा को को कसको फेस?
यहाँ टुपाक हो। अनि यो चाहिँ मेरो फेभरेट सिङ्गर, यो फेरि यङ हो, मै जसो पोस्ट मलन हो क्या
पोस्ट मलोन हो। म त यसको एउटा फोटै खिच्छु यार।
पोस्ट मलन हान्दैछ क्या यहाँनिर भन्छ कि अब भन्ने एउटा लाग्छ कि अब होइन, ठिक छ, तर पनि अब भनिदिन्छु होइन, पोस्ट मलन हो क्या, दामी लाग्थ्यो क्या मैले हानिदिएँ होइन।
यो पोस्ट मलोन।
अनि एमिनेम हो, अनि हप्सिन भन्ने चाहिँ, हप्सिन भन्ने ऱ्यापरै हो,
मलाई किन थाहा छैन? How do you spell that? HOP
HOPSIN, Hopsin.
Google that. Hopsin, Hopsin.
यस्तो डेन्जर छ भने त बाबा कस्तो भने माक्सम यस्तो
बवाल छ।
मलाई मारे हो दाइ हप्सिनले अनि भन्नु खोजेँ त्यो लिरिकल्ली के मलाई पाने।
लिरिकली छोयो।
अँ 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 अनि यो युपी छ, यो चाहिँ यसकै आफ्नै हो क्या, अन्डर कभर प्रोडिजी भन्ने हो।
अरू के के छ त्यहाँ?
यस्तो टाइप उसले आफू जस्तो ऱ्यापर्सहरूलाई चाहिँ यहाँनिर राख्छ क्या उसले आफ्नो रेकर्ड लेभलमा। यही मान्छे हो, यही मान्छे हो हप्सिन।
अनि ए हो, नाइस नाइस।
लाइक हुन्छ नि,
म सुन्छु, मैले सुनेको छैन, म सुन्छु।
yes, I like this guy, he's really dope.
Hopsin, Hopsin Brazil, Hopsin, Hopsin,
He's from USA, युएसएबाटै हो होइन।
Hopsin, HOPSIN रहेछ।
He got dope lyrics.
Nice nice. अनि अर्को अरू अरू के के छ?
अनि एमिनेम छ।
एमिनेम छ होइन तल चाहिँ। अनि त्यसपछि इलुमिनाटी पनि रहेछ नि त, के हो?
ए यो इलुमिनाटी भन्दा पनि त यो यत्तिकै चाहिँ पाइतै हो होइन। यो चाहिँ खासमा यस्तो स्टार स्टार यो चाहिँ नलेज टाइपको हुन्छ नि बुकहरूतिर। अनि यो चाहिँ मैले चाहिँ त्यो भ्यूमा हानेको, यो यस्तो यो सर्ट कोन्ड भन्छ नि नेपालीमा कि के भन्छ नि दाइ, यस्तो हुन्छ नि स्टार स्टारको यस्तो बनाउँछ नि बुक्सतिर हुन्छ नि विजडम टाइपको।
हो,
अनि यो चाहिँ आँखा खुलेको नलेजमा
इलुमिनाटी नै रहेछ, एउटा मिनी इलुमिनाटी तर नलेजमा भनौँ न त होइन।
जस स्टारमा यो बुकतिर देख्थेँ क्या यस्तो, अनि आँखा हालिदिएको ज्ञान खुले टाइपको। यो देख्दाखेरि अहिले त्यस्तै देखिन्छ। यो चाहिँ वेस्ट साइड हो, टुपाकको तल
नाइस। फर्स्ट ट्याटु कुन चाहिँ हो यिनीहरू सबै मध्ये?
यस्तो वेस्ट साइड छ यहाँ। हजुर, सबसे फर्स्ट
सबसे सबसे फर्स्ट कुन चाहिँ हो? होइन होइन, सबसे फर्स्ट यो चारवटा मध्ये कसको सबसे सबसे पहिला हाने?
सुरुमा बनाएको यो यसमै, यो चाहिँ टुपाकको बनाएको।
टुपाकै बनायो।
सुरुमा टुपाकको बनाएको, अनि त्यसपछि यसरी नै गएको, बनाउँदै बनाउँदै गएको। खासमा चाहिँ सबैजना भ्यालुएबल हो एउटै लेभलमा, एकदम डायमन्डहरू।
टुपाक सकुर सोच्दाखेरि मैले हुन्छ नि होइन, अस्ति भर्खर स्नुपले एउटा पुरानो फोटो हाल्दै थियो कि हुन्छ नि होइन, दुईजना कता स्टेजमा उभिरहेको हुन्छ नि होइन, यसो सोच्दाखेरि त्यो दिनहरू अमेरिकाको लागि अर्कै दिनहरू थिए क्या, त्यो स्ट्रगल रियल थियो क्या त्यो होइन।
ए अँ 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 हो हो।
पछि गएर अर्को भनौँ न अर्को 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्षपछि, 100 वर्षपछि नेपालमा फर्केर हेर्दाखेरि भिटेनको नाम आउँछ क्या होइन त?
जेस खै दाइ, म चाहिँ अब कसरी बुझ्छु भन्दाखेरि जेस नेपालको ए दाइ होइन, त्यस लास्टै जस यो सिनमा नेपालको भित्रको नेपालको सिनमा चाहिँ म एकदम ग्रेटफुल छु, एकदम धेरै ग्रेटफुल छु म।
छ त त्यही।
एकदम आफूलाई यस्तो माथि राख्छु कि होइन, साँच्ची भने कसैले म यसरी पनि हिँडिदिन्छु कि बाटोमा होइन, कसैले बाल दियोस् नदियोस् बाल छैन होइन, त्यहाँ त्यो अक्वर्ड फिल गरेर हुन्छ क्या मान्छेले कि अब जो बोलिदिउँ कि नबोलाउँ कि होइन यस्तो यस्तो गरेर हुन्छ होइन, कोही बोल्न आइहाल्छ होइन, बोल्दाखेरि चिलमा म ओपन पनि हिँडिदिन्छु क्या बेला बेला, चुइँ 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 स्वयम्भूतिर ओपन हिँडिदिन्छु क्या दाइ, हुन्छ नि बेला बेला बालै छैन, अब मलाई घुम्न मन छ नि त, म हिँड्नु पऱ्यो नि त, चुइँ चुइँ हिँड्ने भन्नु खोज्दा यो कुरा अर्कै भयो होइन। तर नेपालको सिनमा जे होस् भनौँ न, अब दाइले अघि भन्नुभयो नि त, मलाई जोड दिनु भयो नि त, मैले चाहिँ कसरी बुझ्दाखेरि अब जस्ट ग्रेटफुल छु म एकदम, सपोर्ट पनि धेरै नै पाएको हो नि त, गिरिश दाईदेखि लिएर सब ऱ्यापरहरू सब रबार्सदेखि लिएर सबबाट हुन्छ नि दामी सपोर्टले नै एनर्जी बिल्डअप गरेर हुन्छ नि मलाई अलिकति कन्फिडेन्स, आफू मेन कन्फिडेन्स रहेछ मान्छेको सबैभन्दा ठुलो कुरा कन्फिडेन्स, यस्तो डेन्जर बिल्डअप भयो कि ए जे पनि इजी ड्याङडुङ गर्दै त्यही दामी हो भन्ने टाइपको एकदमै चिल भाइब्समा गरेर जाँदाखेरि त्यही हिसाबले हुन्छु क्या आज पनि म, फरक पर्दैन कसैले आएर हेलो भन्नुपर्छ भन्ने नै छैन मलाई, उसको पनि त काम छ नि, ऊ सर जान्छ, बालै भएन। म आनन्द रिल्याक्स रुख हेर्दै चुरोट तान्दै हिँडिदिन्छु चिलमा। अन्त हामी जस म ओपन भएर हिँड्न मजा आउँछ दाइ।
फर्स्ट गीतै चुरोट थियो नि होइन? होइन, फर्स्ट गीत नभनौँ, first song that went crazy. Girish played a big part in it होइन त?
जस दाइकोमा खासमा मैले दाइलाई पनि त्यस्तो, गिरिश दाइलाई पनि त्यस्तो पर्सनल चिनेको थिएन क्या। अनि मलाई त अझ सुरुमा अझ अर्कै मान्छे भन्ने ठानिरहनु भएको रहेछ क्या दाइले।
ओके।
अनि मलाई भन्दै हुनुहुन्थ्यो क्या, अनि खोइ अनि त्यसपछि अनि ओके जाउँ न त भनेर माथि यस्तै माइकमा हाम्रो यस्तै प्रोग्राम र ऱ्याप स्याप हान्ने, त्यो चाहिँ hip hop show, Nepal show, Nepal show with Girish यस्तो यो थियो।
कान्तिपुरमा हो, रेडियो कान्तिपुरमा।
कान्तिपुर रेडियोमा, रेडियो कान्तिपुरमा थियो क्या। अनि हामी गयो होइन, अनि सबजना ऱ्याप हान्यो होइन, अनि मैले पनि हानेँ। अनि त्यसपछि दाइलाई अझ मजा आयो जस्तो लाग्यो क्या होइन, दाइलाई मजा आयो नि त नयाँ नयाँ बच्चाहरू देख्दाखेरि। अनि दाइले ल जाउँ न त भनेर, अनि उहाँ तल हाम्रो चेतन दाईको रेस्टुरेन्ट थियो तल, गार्डन रेस्टुरेन्ट, त्यहाँभन्दा माथिपट्टि टिनको यस्तो बारेको हाम्रो अन्टीको, अहिले उहीँ छ, उहाँ झम्सिखेलबाट यस्तो सट्ट यस्तो गएपछि त्यहाँ छ क्या, मलाई थाहा छ।
हो, मेरो घर नजिकै नै छ।
अनि त्यहाँ गएर अनि म बेला बेला पनि गएर हान्छु अन्टीकोमा, हेलो अन्टी भनेर। अनि त्यहाँ गएर जस दाइले यसो अन्डा चिउरा चिया मगाउँदै क्या, ल केटा अब इन्जोय गर है, बाल छैनहरू, म भिडियो खिच्छु, तिमीहरू ऱ्याप हान्ने हो, भ्लग हो टाइपको क्या।
हो हो,
मलाई भ्लग भन्ने पनि थाहा छैन क्या त्यति बेलासम्म पनि क्या।
मैले त्यही भ्लग फर्स्ट टाइम हेरेको हो, किनभने गिरिश र म सँगै कान्तिपुरमा काम गर्थ्यौँ त्यतिखेर होइन, अनि त्यतिखेर फर्स्ट टाइम हेरेँ, अनि भ्लग थाहा थिएन।
ए ए ए ए ए अँ मलाई भ्लग भनेर थाहा थिएन क्या दाइ, केही थाहा थिएन क्या भ्लग भनेर के हो। म चाहिँ अब यस्तोहरू मोबाइलले नि खिच्थेँ नि त केटाहरूले, मैले ऱ्याप स्याप यस्तो रानीपाटीतिर होइन, ढुङ्गे धारा यताउता होइन, डल्लुको होइन, कुना कुना कता कता हुन्छ नि त सबतिर, त्यहाँतिर ऱ्याप स्याप हान्दाखेरि केटाहरूले मोबाइल यस्तो खिच्थ्यो, म ए क्यामेरा आउने बित्तिकै दिएर दिन्थेँ क्या होइन।
हो।
त्यही अब जोनमा सबजना त्यस्तै जोनमा नि त अब ऱ्यापरहरू अब खतरामा केही आयो कि हानिदिइहाल्ने, कसले ऱ्याप हान्छ कसले हान बनाउँछ यहाँनिर हानिदिइहाल्नु टाइपको क्या, कसले भनिदिन्छ यार ऱ्याप हानिदियो, ऱ्याप हान भन्ने पनि हुन्थ्यो नि टाइपको क्या। अब त्यस्तो जोनमा क्या हुन्छ नि गइरहेको त्यहाँनिर दाइले ल केटा ऱ्याप हान तिमीहरू म खिच्छु भनेर यत्रो क्यामेरा देखाइदियो होइन। ओहो ल हान्नु है सबजना पालै पालो, अझ रिस्पेक्टमै छ त्यहाँ, रिस्पेक्टमै छ, केटाहरूले हान्छ पालै पालो, सबजनाले दामी चिल गरेको छ नि त। त्यही जस रिस्पेक्टमै सबजनाले, उसले हान्छ उसकोमा चिल गर्ने, फेरि मैले हान्छु मेरोमै चिल गर्छ, उसले हान्छ फेरि म पनि उसकोमा पनि चिल गर्छु, त्यस्तो टाइपको थियो क्या हाम्रो साथीहरू सबजना मिल्ने, एकअर्कासँग एकदम मिल्ने, एकदम धेरै मिल्ने सबजना त्यहाँ भएको जति सबैजना एकदम मिल्ने क्या, लास्ट सबजना जिग्री जिग्री क्या। अब म पनि उसको फ्यान एकदम क्या, अब उसले दामी गीत ऱ्याप हान्छ होइन, ओ भन्छ, म त्यसको ऱ्याप मलाई सब याद छ क्या अब। अनि म पनि त्यसकोमा दिँदै होइन, काका दिने दामी, जे होस् देख्दाखेरि अरूले हेर्दाखेरि चाहिँ दामी हुँदो रहेछ भन्ने चाहिँ त्यो त्यहीँबाट थाहा भयो। त्यसरी नै जस त्यहीँबाट गिरिश दाई पनि इन्ट्रोड्युस भयो। अनि त्यसपछि त्यही हो, अनि दाइले पछिपल्ट पनि अझै सपोर्ट गर्दै जानुभयो। अनि पछिपल्ट त्यो गीत चुरोट भन्ने गीत रेकर्डिङ गराइदिनु लगिदिनु भयो मलाई चेतन दाइकोमा। अनि गएर ओ म त उहाँ म त होइन स्वयम्भूबाट आएको क्या, दाइले भाइ ल छिटो आऊ है भन्नुभयो नि त। अझ म थाङ्का लेखिरहेको थिएँ क्या, केटाहरू सब तर्स्यो क्या, गिरिश खतिवडा भनेर देख्दा क्या हो भने कस्तो थाङ्का लेखिरहेको थिएँ होइन। अनि मैले फेरि हाम्रो मामा चाहिँ फेरि हिपहपको फ्यान थियो क्या पहिल्यैदेखिबाट, यम बुद्ध, एमसी फ्लो होइन हुन्छ नि, अनि गिरिश खतिवडा हुन्छ नि ऱ्यापर, एड्रे, अब ऱ्यापरहरू को को हुन्छ सबजना नेपालको ऱ्यापरहरू सबजनाको त्यस्तै फ्यान थियो क्या, अब सुनिराख्ने टाइपको।
हो।
अनि उसको फोनमा मैले, मेरो मोबाइल थिएन, उसको फोनमा मैले गिरिश दाईको नम्बर सेभ गरेर राखेको थिएँ क्या। अनि त्यसपछि अनि फोन आएछ क्या दाईको, मलाई चाहिँ रेकर्ड हनाइदिनु मन लागेको छ क्या दाईलाई, त्यो चुरोट भन्ने गीत रेकर्ड गराइदिन मन लागेको रहेछ दाईलाई, भाइलाई रेकर्ड गराइदिनु पऱ्यो अब यो गीत कडा गर्छ भाइले भनेर होला होइन। अनि मन लागेको छ क्या दाईलाई, गिरिश दाईलाई। अनि फोन आयो क्या, ओइ ओइ भनेर क्या मामाले ओइ ओइ भनेर क्या आफै तर्सिरहेको क्या। अनि ओ दाइ ल ल दाइ अँ कहाँ हुनुहुन्छ, अँ ए ए ल ल ल हुन्छ दाइ हुन्छ हुन्छ भनेर क्या रेकर्ड गर्न बोलाउनु भयो दाइले होइन। सर गयो, अनि सर गइसकेपछि अनि टक्क यहाँ यतातिर ए पुलचोकतिर अब त्यहाँसम्मै खै गाडीमा त्यतैतिर झऱ्यो क्या म, अब खै के हो के हो ताल होइन थाहा छैन, कुद्दै कुद्दै आएको चाहिँ याद छ क्या म, ए कुद्दै कुद्दै के भाइबर र म, भाइबर पनि थियो मसँग साथी, भाइबर र म कुद्दै कुद्दै दुईजना ए कुद्दै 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 चेतन दाईकोमा आएर अनि टक्क रेकर्ड हानेर जस्ट ट्राई गरेँ दाइले, अनि चेतन दाइले पनि राम्रोसँग गरिदिनु भयो, अनि त्यो गीत पनि निकाल्न पायो, दाइले पनि निकालिदिनु भयो त्यो गीत।
भाइबर भाइ।
अनि खुसी लाग्यो एकदम धेरै। अनि जस सपोर्टहरू देख्दाखेरि चाहिँ लास्ट खुसी लाग्ने, किनकि अब आफूलाई त ऱ्याप हान्नु छ, म त एउटा ऱ्यापर हो है भन्ने टाइपको एउटा दिनु छ नि त दुनियाँलाई। अनि त्यो चाहिँ दाइले त्यसमै सपोर्ट गरिदिनु भयो क्या, भाइ अब तिमी ऱ्यापर हो टाइपको होइन। अरूले जाँदा नि ए भाइ अँ ब्रो तिम्रो त्यो गीत भन्ने टाइपको अलिकति ऱ्यापर जस्तो मलाई एक्ट गऱ्यो नि त अरूले, अनि खुसी लाग्यो, झन् एनर्जी बढ्यो, बिल्डअप भयो। त्यसरी नै अनि जाँदै गर्दाखेरि अनि पछिबाट ए अझै गर्नुपर्ने रहेछ भन्ने मसँग गीत यति गीतहरू, अनि मैले त्यसमै रेकर्ड गर्दै जाँदै रेकर्ड गर्दै जाँदै रेकर्ड गर्दै त्यही गरेँ। हो पहिला 2016तिर हो
त्यो टिनको छाना मुनिको त्यो के अरे उसमा त्यो गिरिश खतिवडाको भ्लग याद छ मलाई अहिलेसम्म।
त्यस्तै। अँ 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 हो त्यही हो दाइ, यताबाट यहाँ हामी कहाँ छौँ अहिले, ए यो यहाँबाट यस्तो गएपछि सर्ट सर्ट जस यता अलिकति यस्तो बाटो घुमाएपछि होइन, त्यसै जस त्यो चाहिँ दामी टाइम थियो दाइ।
होइन होइन, ठिक छ, यो नभनौँ, यो मेरो घरको एड्रेस नभनौँ सबैजनालाई। म यस्तो छु, म त्यस्तो छु, मलाई त ऱ्याप गर्नु आउँदैन, गाउनु पनि आउँदैन, फेरि जस्तो सुकै भए पनि दामी छु होइन।
अँ
त्यो मैले एसएलसी दिँदाखेरि
त्यो गीत पुरै हिट हो।
त्यो गीत बवाल हिट, साला यस्तो हिट कि होइन, फक म्यान, यस्तो हिट के त्यो गीत होइन, हुन्छ नि होइन।
अँ अँ दाइ,
मैले एसएलसी दिँदाखेरि होइन, मैले कल्पना पनि गरेको थिइनँ कि होइन, म कुनै दिन चाहिँ म गिरिश खतिवडासँग चाहिँ सँगै काम गर्छु भनेर होइन।
अँ
अनि मैले कहिले पनि बिर्सिनँ, एउटा कहाँ मैले फर्स्ट टाइम त्यो गीत कहाँ सुनेको थाहा छ? एसएलसीको लागि म ट्युसन पढ्न जान्थेँ कि होइन। ट्युसन पढ्न जाने र मेरो घर र ट्युसन सेन्टरको बिचमा चाहिँ एउटा भट्टी थियो कि होइन।
हजुर
भट्टीमा चाहिँ बेस्ट चाउमिन पाउने के, त्यो बफ चाउमिन हुन्छ नि, ओहो त्यो कस्तो मिठो हुन्छ नि बफ चाउमिन, भट्टीको बफ चाउमिन होइन, त्यो पाउने होइन।
अँ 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 दामी, दामी हुन्छ नि दाइ, दामी हो दामी।
अनि त्यो भट्टीको बफ चाउमिन खाँदै थिएँ म होइन। अनि त्यसपछि ब्याकग्राउन्डमा चाहिँ हुन्छ नि होइन, म यस्तो छु, म त्यस्तो छु, म जस्तो सुको भए पनि दामी छु, बजिरहेछ होइन।
अँ अँ ए त्यो बजिरहेछ त्यहाँ, बजिरहेछ।
अनि म चाहिँ बवाल बवाल छ गीत होइन। अनि त्यसपछि म घर गएँ।
अँ
त्यतिखेर त्यो ऊ थिएन कि, त्यो इन्टरनेट यस्तो यस्तो छ्यापछ्याप्ती थिएन होइन।
अँ अँ त्यो जमाना अर्कै थियो हो।
त्यो जमानामा चाहिँ डायलअप इन्टरनेट हुन्थ्यो होइन। अनि मैले गएर चाहिँ हुन्छ नि नेपाली न्युज भन्ने त्यो साइट हुन्थ्यो, धेरै थोक हुन्थ्यो त्यतिखेर होइन।
ए ए
मैले गएर चाहिँ त्यो लास्टमा चाहिँ त्यो प्रेजेन्टरले भनेको थियो कि, त्यो आरजेले भनेको थियो कि होइन, गिरिश भनेर भनेको थियो होइन।
अँ
मैले गएर गुगल गरेको थिएँ हुन्छ नि, ए ओके अलराइट, विराटनगरको।
अँ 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 अन्त त्यसो मैले नि दाइको गीत चाहिँ पहिल्यै सुने हो, गिरिश दाइको क्या। मैले ऱ्याप स्यापको बारेमा केही इमेजिनेसनै थिएन क्या मेरो दिमागमा, त्यतिखेर सुने क्या दाइको ऱ्याप। ड्रग सङ भन्ने चाहिँ मलाई एकदमै दामी, एकदमै धेरै मन परेको त्यो गीत हो क्या, ड्रग सङ्ग्स भन्ने क्या। सुन्नुभयो होला नि दाइले पनि है,
अफकोर्स सुने सुनि।
ग्यास बुज के के थियो नि होइन, त्यो टक्क जस त्यो दामी लाग्थ्यो क्या मलाई टक्क।
हो हो,
म एसएलसी दिँदै थिएँ त्यो टाइममा, पहिला निस्केको गीत होला, तर मैले कहिले भेटेँ भेटेँ नि, अब जहिले भेटेँ तहिले मन पऱ्यो क्या मलाई। त्यो गीतै दामी हो क्या, त्यो गीत अहिले पनि जसले भेट्छ त्यसलाई मनपर्छ क्या। त्यो निस्किने बित्तिकै सुन्छ, त्यो प्रिमियरमै कुरेर 3 दिन कुरेर बस्नुपर्छ भन्ने छैन क्या। गीत 5 वर्ष अगाडिको गीत होस् आज मन पर्न सक्छ क्या। किन मनपर्छ भन्दा गीत राम्रो हुनुपर्छ क्या, त्यही भएर त्यो गीतै राम्रो थियो होला क्या सायद।
त्यही त हो।
मैले कहिले निस्केको गीत थियो होला, मैले कहिले सुने थाहा भएन, तर मलाई एकदम मन पऱ्यो क्या त्यो टाइममा।
त्यतिखेर नेप्साइडर्स पनि खुब चलेको थियो, मानस किरण होइन।
नेप्साइड हो। स्कुल त्यही म उसमा जान्थेँ क्या, हाम्रो मेरो ठ्याक्कै एसएलसीको टाइम थियो, अनि कोचिङ जान्थेँ बिहान बिहान, केटाहरूले त्यो बजाउँथ्यो क्या, त्यो तिमी मेरो मनमा तिमी मेरो आत्मामा, त्यो गीतमा त्यो ऱ्याप स्याप सर जान्छ होइन।
हो हो
त्यो अनि त्योभन्दा अझ अगाडि नै क्या, अझ म सानै थिएँ क्या, अनि सरस्वती पूजा हुन्छ नि त स्कुलतिर, सरस्वती पूजामा टक्क प्रोग्राम सोग्राम गर्ने हुन्छ नि त स्कुलतिर। अनि मिसहरू क्या, मलाई पढाउनु मिसहरू क्या, माया ओ माया दियो महाकसम भनेर मैले सुनेँ क्या, त्यो चाहिँ सुने हो क्या। मैले के भन्छ यिनीहरूले गीत त गाएको, मलाई यसले गीत चाहिँ गाइरहेछ भन्ने चाहिँ मलाई थाहा छ क्या। यो मिसले सरहरू पनि उनीहरू पनि यत्रो यत्रो प्यान्ट हिपहपमा आउने क्या, फेरि खोइ त्यही दिन भएर आयो होला त्यस्तो ड्रेसअप लगाएर होइन, तर त अब सर हो नि त।
हो।
तर त्यो गीत गाए उनीहरू नाचिरहेको थियो क्या त्यहाँनिर क्या, माया। अनि म चाहिँ ए जे होस् गीत गाएर नाचिरहेको छ, तर मलाई चाहिँ त्यो लिरिक्स चाहिँ याद भयो क्या त्यही टाइम क्या। पछिबाट हेर्दा मानस दाईहरूको गीत पो रहेछ क्या, ल हिपहप रहेछ नि त हामी त होइन, थाहा भयो।
अहिले आएर त्यसपछि रबार आयो, ओहो सर्लक्कै पारिदियो।
रबारले त पल्टाइदियो नि दाइ, डेन्जर डेन्जर, जे होस् आँखा खोलिदियो क्या।
युट्युबमा हेर्थ्यो?
हेरेँ भने दाइ मैले युट्युबभन्दा त मलाई त मोबाइलबाटै मैले भेटाएँ हो, ब्लुटुथबाटै भेटाएँ।
हो।
अँ दाइ मैले युट्युबमा चाहिँ हेरेको थिइनँ। अब युट्युब त्यस्तै के दाइ, म त्यो लेभल अब इन्टरनेटै थिएन क्या मसँग भनौँ न। इन्टरनेटको कि वाइफाईमा हुन्छ कि मोबाइल डाटा हुन्छ, मोबाइल डाटा हाल्नु त ब्यालेन्स रिचार्ज चाहिन्छ, त्यो पनि छैन मसँग, न मसँग वाइफाई छ क्या दाइ। यस्तो केटाहरूको सुन्दै यस्तो के हो यो, ए ऱ्यापर ओ खै सुन्दै होइन, ओ ल बबाल लागेको सुन्दाखेरि ओ के हो डाइलग कडा कडा हान्छ त होइन, ल मलाई पनि हालिदियो बा, म पनि हेर्छु अब गएर केटाहरूलाई सेयर हानिदिएँ, म पनि देखाउँछु अरूलाई, हेर मसँग कस्तो चिज छ भनेर क्या। त्यस्तो त्यस्तो भ्याल्यु हुन्थ्यो क्या। त्यही भएर त त्यो हुन्छ नि, त्यो मान्छेहरूलाई हुन्छ नि आर्टिस्टहरूको रिस्पेक्ट त्यहाँबाट आउँदो रहेछ क्या। त्यस्तो चिजले क्या, जस्तै मैले मागेँ क्या, मलाई हालिदियो त यो भने क्या, मैले त्यो चिज हुन्छ नि ऱ्याप ब्याटल मैले यहाँनिर मेरो मोबाइलमा हालिदिएँ त भने क्या, हालिदिएर मलाई केही छैन क्या, मैले त हेरेँ नि त, अब मलाई हेरेँ मलाई चित्त बुझ्यो, तर मलाई त्यो मलाई हेर्नुभन्दा पनि ठुलो कुरा अरूलाई देखाउनु छ क्या, मेरो मोबाइलमा यस्तो कडा चिज छ हेर भनेर क्या। त्यो चिजै कडा क्या, अब त्यो ऱ्यापर्सहरू बवाल क्या, अब त्यस्तो खतरा क्या, आर्टिस्टको भ्याल्यु त्यहाँ कस्तो खालको गयो त, मलाई अरूलाई देखाउनु छ क्या, ओइ यो हेर त बवाल छ भनेर क्या, आर्टिस्टको कस्तो भ्याल्यु होला त त्यस्तो जोनमा क्या अब हुन्छ नि। अनि त्यसरी मैले भेटेँ क्या ऱ्याप ब्याटल पनि।
कसको याद छ को को थियो त्यतिखेर?
मैले तिनवटा ब्याटल थियो मसँग, ऱ्याप ब्याटल थियो मेरै मोबाइलमा, ब्लुटुथबाटै हालेँ मैले।
को कसको हेरे? को को हो, को को थियो याद छ?
मैले लिटल ग्रिजल र बालेन शाह, बालेन दाई र लिटल ग्रिजल होइन, अनि लाउरे र युनिक पोइट,
त्यो त एपिक भइहाल्यो नि।
अनि त्यसपछि अर्को इजी टुवेल्भ र लाउरे नै थियो। तिनवटा ब्याटल चाहिँ त्यो हो मसँग, त्यही चलाएर रहेछ नि त फेरि सब बजारमा, अनि सबको मोबाइलमा त्यही हो नि, सबलाई मन पऱ्यो चल्या भन्ने पनि यत्तिकै चल्या हुँदैन क्या, मन परेरै चल्ने रहेछ क्या चिजहरू। अनि सबकोमा त्यही भेट्या, अनि मैले पनि त्यही हेरेँ, मलाई पनि दामी त्यही दामी लाग्यो, अनि मैले पनि त्यही सेयर हान्ने सबलाई मोबाइलमा, ए ओइ हाल त मा गएर हेर भन्दै सबको मोबाइलमा हाल्दै।
देशै खाइदियो नि त्यतिखेर त, त्यतिखेर त देशै हल्लाइदियो नि होइन त।
दाइ, दाइ,
लाउरे मेरो मिल्ने साथी पनि हो, आशिषले जसरी त्यतिखेर त्यो समयमा हुन्छ नि समीर, जसरी चाहिँ त्यो आएको थियो नि होइन, त्यो त एउटा विस्फोट नै भयो नि होइन र?
दाइ, हो नि, बवाल हो नि दाइ, खतरै हो नि दाइ। त्यस्तो हाइप कसैको देखाएको थिएन क्या हिपहप सिनमा, र हिपहप सिनको कुरै छोडिदिउँ क्या, नेपालीहरू कसैले त्यस्तो हाइप देखाएको थिएन क्या, नेपालीहरू कसैले त्यस्तो बवाल त्यो जस्तो खतरा मान्छे कसैले पनि देखाएको थिएन क्या हिस्ट्रीमा। देखाएको थियो होला पहिला पहिला, थाहा छैन मलाई, अब हामी अहिलेको मान्छे हो त्यही भएर पहिलाको कुरा थाहा नहोला, तर मलाई थाहा भयो अनुसारसम्म होइन त्यस्तो बवाल मान्छे होइन कसैले देखेकै थिएन क्या। मेरो बाउले धरी त भन्थ्यो भने क्या, ए यिनीहरू ऱ्याप ब्याटल स्याप ब्याटल हेर्छ दिदीले क्या मलाई, उसलाई थाहा छ क्या ऱ्याप ब्याटल के हो भनेर क्या, त्यस्तो क्या हो,
लाउरे एक भनेर मलाई किन सबैजनाको चाहिँ होइन कुरा कहिलेकाहीँ नमिल्ने कि, त्यो चाहिँ म कहिलेकाहीँ छक्क पर्छु कि होइन, कतिजनाको कतिजनासँग कुरा मिल्दैन होइन, किन?
बवाल थियो नि।
Why do you think this happens?
त्यो यस्तो भयो क्या दाइ, त्यो हावा हो, भित्रभित्र आफ्नो आफ्नै सोचाइमा गएको हो मान्छेहरू होइन, त्यस्तै हो सबै मान्छे भएपछि त्यस्तो पनि हुन्छ, तर त्यस्तोतिर डोरिनु हुँदैन, आफू त्यस्तोतिर बग्नु हुँदैन, त्यो चाहिँ राम्रो हो जस्तो लाग्दैन। किनकि सबैजना मिलेर साथी जस्तो भएर अगाडि बढ्दा नै सबैजना अगाडि बढ्छ, त्यही जस्तो लाग्छ दाइ मलाई। अब टिम एउटा फुटबल टिमै किन नहोस्, 11 12 जना चाहिन्छ, स्क्वाड त ग्राउन्डमा मात्रै 11 जना, अथवा बेन्चदेखि लिएर सबै गरेर 50-60 जना हुन्छ होला तिनीहरूको, मिल्छ क्या, बबाल मिल्नुपर्छ क्या, मिल्नुपर्छ क्या, जानुपर्छ अगाडि, भेट्नुपर्छ, लोयल हुनु पर्यो, आफू डाउन हुनु पर्यो, आफूलाई आफू सानो हुने, बरु जाने भेट्ने, दाइ हो भने दाइ भन्ने, भाइ हो भने भाइ भन्ने, फरक पर्दैन, तर एकदम गुडमा बुझ्न खोज्ने, उ गर्ने, त्यो जोनमा जान खोज्ने, मिल्नु खोज्ने एकअर्कासँग होइन, त्यो वातावरणसँग बग्न खोज्ने, त्यस्तो खालको चाहिँ हुनु पऱ्यो क्या सबजना। म गएको हो भने म जान्छु दाइ, जहाँ पनि जान्छु म, माकसम जान्छु दाइ, जहाँ पनि जान्छु दाइ, म मिल्न खोज्छु, भइ पनि रहेछ, मेरो साथीहरू पनि छ होइन। म चाहिँ के चाहन्छु भन्दाखेरि सबजना मिलेर एउटा कडा कडा चिजहरू दुनियाँलाई देखाउँ भन्ने मात्रै हो। अब नेपालभित्र मात्र होइन, म बाहिरको पनि मिल्न खोज्छु, म्यासेज गरेर हुन्छु म, सबजना म्यासेज गर्छु नि, म एकदम डाउन टु डाउन भएर, एकदम डाउन भएर म्यासेज गरेर हुन्छु कि दाइ सबलाई, इन्डियन ऱ्यापरहरूदेखि सबलाई म्यासेज गरिदिरहेको हुन्छु। यहाँ मात्र होइन, दुनियाँ त्यस्तो रहेछ भन्ने मलाई थाहा भइसक्यो क्या त।
के बाहिर पनि मिल्दैन रहेछ सबैजना?
खोइ दाइ यार कसैले रिप्लाई गर्छ होइन, रिप्लाई गर्नेले पनि यतिकै खै गफै ठान्छ कि के हो कुनै, सायद मैले दिन टाइममा प्रेजेन्टेसन दिनु नसके हो कि के हो, त्यो मेरै कमजोरी हो भने त्यो मैले स्ट्रङ गर्नुपर्छ। तर पनि रेडी चाहिँ म हो क्या, जेको लागि पनि रेडी हो भन्नु नै ऊ रेडी छ क्या दाइ। सँगै बसेर लेखिदिउँला, फरक पर्दैन, तर कडा गर्ने हो भने गर्ने हो। अब होला अब ए त्यसरी त्यो बन्दैन, यत्तिकै नेचुरल हुनुपर्छ, पहिल्यै रेडी हो, त्यसरी पनि हुनुपर्छ। जस्तै मैले दाइ र म अब दाइ तपाईँ साउथ कोरियाको बबाल ऱ्यापर, म नेपालको भएँ होइन, अब हामी मिलेर अब केही गर्नुपर्छ टाइपको कुरा। अब तपाईँको घरमा साउथ कोरियै गएर म त्यहाँ गीत लेख्ने कुरै आउँदैन क्या, यत्तिकै पनि हुनसक्छ नि। मैले घरमै लेख्नु, म डोप हो भने त म घरमै लेख्छु नि, त्यसरी पनि हुनुपर्छ होइन। भएको हो नभएको होइन, मसँग त कतिवटा गीत कतिवटा नि होइन थियो नि होइन, अहिले पनि छ क्या, त्योहरू मैले निकालेको छुइनँ क्या। मैले त्यो चाहिँ त्यो उनीहरूको लागि भनेर फिचरमा राखेको थिएँ क्या मैले, इन्डियन ऱ्यापर मैले हेरिरहेको थिएँ क्या। अब हुन्छ नि, मैले अहिलेसम्म गरेको छुइनँ नि त, त्यसले गर्दाखेरि नै के हो भन्दाखेरि चाहिँ कुरा भएको छैन हुन्छ नि। अब कुरा चाहिँ अब गरे हो, तर पनि काम चाहिँ अगाडि प्रोसेस नगएको किन भन्दाखेरि अब त्यही हो, केटाहरूको पारै त्यस्तै छ क्या, सबजना त्यस्तै रहेछ। नराम्रो चाहिँ म भन्दिनँ, तर अब होला नि त आफ्नै प्रब्लम होला, त्यस्तै रहेछ। तर म जान्छु क्या, जानुपर्छ भन्छु म सबजनालाई। आफू सानै भएर हो कि होइन, कसरी हुन्छ, पुग्न चाहिँ पुग्ने, त्यहाँ जाने, बरु भाइब्समा बस्ने, आफ्नो त्यो भ्याल्यु पनि कम हुन दिनु भएन। एकदम फ्रेन्डसिप फ्रेन्डली हिसाबले एकदम फ्रेन्डसिप क्रिएट गर्ने पारामा।
जस्तै एउटा गीत, म एउटा गीत खोजिरहेको थिएँ, मलाई एकदमै एकदमै मन परेको गीत होइन यो चाहिँ।
जानुपर्छ।
यो गीतले चाहिँ पुरै के अरे हाम्रो देशै हल्लाइदिएको थियो कि यो गीतले एट वान पोइन्ट होइन। भियोमा थाहा छ?
है।
भियोमा थाहा छ? एउटा गीत आएको थियो नि, ढाका धोती भन्ने गीत याद छ?
अँ, ढाका धोती।
मलाई गजबै लागेको थियो कि त्यो गीत आउँदाखेरि।
दामी। अँ, मलाई पनि दामी लाग्यो। नेपाल त्यो टक्क है, नेपाल रिप्रेजेन्ट टाइपको छ।
होइन,
अनि त्यसमा अनि थारू टाइपको, थारू थारू अँ तराई कल्चर भनौँ न, थारू चाहिँ उनीहरूको रियल थरहरू हो क्या, थारू भन्छ क्या।
हो, थारू नै नभनौँ, तराई कल्चरलाई उ गरेको छ।
अब कसरी हो त्यो चाहिँ म बुझ्न नसक्ला, तर थारू कल्चर हो क्या एउटा। घोङ्गीसोङ्गी हाने हो हामीले होइन। अँ हो दाइ, होइन मेरै घरमा पनि छ क्या, अँ थारू भन्छ क्या।
ए हो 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 हो,
अब त्यसलाई फेरि डिसरेस्पेक्ट हो भने मलाई थाहा छैन है, फेरि मैले जे बुझेँ त्यही भने हो, थारू कल्चर भनेर भन्छु म, मैले बुझे अनुसारले चाहिँ।
होइन होइन होइन, अफकोर्स होइन। हो हो हो, घोङ्गी बवाल मनपर्छ है मलाई पनि, बाई the way म पनि फ्यान हो।
अँ घोङ्गीहरू अँ हो, त्यो हिसाबमा चाहिँ उनीहरूले ढाका धोती भनेर एउटा
यो गीतले याद छ, एक दुई दिनको लागि त बवालै गरेको थियो नि होइन।
बवाल गरेको थियो नि। अँ बवाल थियो, अँ बवाल हो,
त्यसैले सबैजनाले एउटा कुरा के बुझ्नुपर्छ भने, मलाई चाहिँ के लाग्छ भने ल्याङ्ग्वेज ब्यारियर मात्र हो क्या होइन, मान्छेलाई त्यो फिलिङ्स के।
ब्यारियर हो, फिलिङ्स हो, मेन चाहिँ फिल हो, ब्यारियर।
यो गीत कतिजनाले त बुझ्नु भएको छैन होला होइन, भाषा नबुझ्दाखेरि होइन, तर गीत भाइब त सबैजनाले बुझ्यो नि त के भन्न खोजेको छ भनेर होइन।
अँ अँ हो हो हो
ऱ्याप चाहिँ मलाई त्यही लाग्छ कि हुन्छ नि होइन, म्युजिक इन जेनरल के भाइब बुझे पुगेन त, फेरि कतिजनालाई त्यो भाइब मन पर्दैन फेरि।
अँ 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 हो दाइ, हो हो। अँ अँ होइन, त्यो कसैलाई मन पर्दैन, कसैलाई मनपर्छ, तर मेन भने ब्यारियर जुन अघि हजुरले भन्नुभयो नि दाइ, एउटा ल्याङ्ग्वेज भन्ने ब्यारियर हो, तर भाइब्स चाहिँ हान्नुपर्छ। हाने हो नि, मैले चाहिँ बुझाएँ हो, लिरिक्सै बुझाएँ हो, म चाहिँ लिरिक्सै बुझाएँ हो दाइ।
रौत अहिले बुवा कहाँ हुन्छ?
सबै अँ अँ उतै हुनुहुन्छ, रौतहटमै।
रौतहटमै हुनुहुन्छ हो र? सबैजना उतै, सबैजना उतै।
अँ रौतहट।
गाउँ जाँदाखेरि के हुन्छ?
गाउँ जाँदा दाइ केही हुँदैन, गाउँ जान्छु म, अनि यस्तो साथीहरू भेट्छु, अनि फुटबल सुटबल खेल्छु, अनि यताउता घुम्छु, अनि कसैले मेरो भाइब्स बुझ्छ भने ऱ्याप स्याप पनि हानिदिन्छु, अनि सुनाइदिन्छु, अनि सुन्छ पनि, अनि सपोर्ट पनि गर्छ, खुसी लाग्छ एकदम, मलाई मजा लाग्छ गाउँ जाँदाखेरि, एकदम फ्री, एकदम ओपन, चुइँ चुइँ चप्पलमा टक्क दामी ओपन पारामा गइदिन्छु, ए भाइ भन्दै बोलाउँछु, खेल्छु, एकदम चिलमा चिल जान्छ गाउँ जाँदा चाहिँ, चिल भाइब्स हुन्छ। रौतहट।
अनि विदेश जाँदा?
विदेश जाँदा पनि चिलै हुन्छ दाइ, विदेश जाँदा पनि चिलै हुन्छ। जस त्यहाँको जस विदेश जाँदा नि हाम्रो दाइहरूले चाहिँ त्यो भाइलाई चाहिँ गाह्रो साह्रो पर्न दिँदैन क्या दाइहरूले। जस्तै अब म विदेश जान्छु, जहाँ भए पनि अस्ट्रेलिया, दुबई होइन, कोरिया, जापान, जता गए पनि भाइलाई कहिले पनि प्रब्लम चाहिँ गर्दैन दाइहरूले, चिलै चिलै एकदम खुसी।
एउटा यसमा एउटा कुरा छ कि मान्छेले कतिजनाले भन्छ नि होइन, म्युजिकमा पैसै छैन, म्युजिकमा केही पनि छैन भन्छ नि होइन। समीर घिसिङले 6 ल भनौँ न 8 वर्ष अगाडि के अरे बुवाको पसलमा कुचो लाउँदै थियो होइन, हानिरहेको थियो होइन।
मैले हानिरहेको थिएँ। अँ
2015-16 गएर थाङ्का बनाउँदै थियो होइन।
अँ अँ मैले बनाएको थिएँ।
अहिले गएर भर्खर कतिवटा देशको नाम लियो अरे, 6-7वटा देशको नाम त यहीँ लिइसक्यो होइन।
जापान, कोरिया, दुबई, यताउता
अमेरिकाबाट बाँकी होला होइन।
युएसए पनि छ।
होइन,
म गइसकेको थिएँ अस्ति, लकडाउन भएर ऱ्याक भएछ क्या।
लकडाउनले सोचेको थियो र कहिले कहिले सोचे यस्तो गर्दा थाङ्का बनाउँदा बनाउँदै
हजुर, यस्तो कुरा त सोचेको थिइनँ नि दाइ, सोचेको थिइनँ नि, यस्तो कुरा त सोचै आउँदैन नि दाइ, अर्कै प्लान हुन्छ। तर म ऱ्यापर हुन्छु, बवाल ऱ्यापर हुन्छु, म स्टेजमा, कडा स्टेजमा उभिएर कडा क्राउडको अगाडि चाहिँ वाइल्ड गर्छु भन्ने चाहिँ मैले सोचेको थिएँ। त्यो चाहिँ सक्सेस भयो।
तर यो म दुनियाँ घुम्छु, यहाँ हुँ, यसरी जान्छु, कोरियाको स्टेजमा गएर फुल हाउसमा हान्छु, यस्तो चाहिँ मैले कहिले पनि सोचेको थिइनँ।
के याद आउँछ यसो, कुन इभेन्ट याद आउँछ?
याद आउँछ नि दाइ, कोरियामा हाम्रो दाइ ज्ञानेन्द्र दाईहरू हुनुहुन्थ्यो होइन, उहाँको दाईहरू ए हाउसफुल पुरै सुरुदेखिबाट पछाडिसम्म खाँदा खाँदा म त मान्छे माथि हम्पाल्दा क्या, एकचोटि क्राउडमाथि हम्पाल्दा क्या, अँ गिरिश दाई र म गएको थिएँ त्यो टाइममा पनि।
क्राउड सर्फिङ।
त्यो चाहिँ सेकेन्ड टाइम हो। फर्स्ट टाइम जाँदाखेरि चाहिँ फर्स्ट भर्खर दाईहरूले जस दाईहरू पनि लास्ट सपोर्ट गर्ने क्या हुन्छ नि, त्यस्तो हुन्छ क्या मान्छेहरू हुन्छ नि, जस्तो तपाईँ पनि जुन त्यही भाइब्स लाग्छ क्या मलाई होइन। अब हामी पनि नर्मली अब त्यस्तो भेटघाट त भएको छ नि दाइ होइन, तर पनि हुन्छ नि दाइ यसरी कुरा गर्न म सक्छु भन्ने मलाई कन्फिडेन्स थाहा छ नि त, जसरी हुन्छ म कुरा गरौँला, चिलमा जाउँला, दाइसँग रमाइलो गरौँला होइन, त्यो टाइपमा हुन्छ नि। दाइहरू पनि त्यस्तै क्या, अब नयाँ भाइ छ, अब यो भाइ अब के हो के हो, भोलि चल्ला नचल्ला, के गर्ला, यसले गीत गाउला नगाउला, एउटा गीत गाएर त्यो चुप लगाएर बस्ला, केही मतलब नगर्ने क्या। भाइ ऱ्यापर हो, हामीलाई ऱ्याप मनपर्छ, तिमी आऊ, हामी सपोर्ट गर्छु, के लाउने तिमी, जुत्ता लाउने कि प्यान्ट लाउने, आमा सपिङ सपिङ हान्दै दामी के। लास्ट खुसी लाग्यो फर्स्ट टाइम जाँदा, एकदम धेरै माया गरेर लास्ट खुसी लाग्यो। अनि सेकेन्ड टाइम जाँदाखेरि यस्तो भयो कि होइन, सेकेन्ड टाइम जाँदा दाइहरूले जे खोज्थ्यो नि त्यो मैले दिन सकेँ क्या, हाउसफुल क्या। फर्स्ट टाइम जाँदाखेरि कस्तो ठिकै ठिकै टाइपको थियो होइन, ठिकै ठिकै टाइपको, अब फर्स्ट भर्खर चुरोट गीत निस्किया टाइपको त्यस्तो टाइपको थियो नि त। सेकेन्ड टाइम जाँदा फुल हाउस भएको थियो क्या, क्लब सबै हुन्छ नि प्याक होइन। अनि यस्तो हाइपमा गएको थिएँ होइन, यस्तो हाइप भएको थियो कि क्राउडमा फालिदिएर पुरै क्राउडमाथि टक्क चाहिँ भिडियो पनि छ क्या युट्युबमा।
छ छ, हामीले
त्यो टक्क त्यस्तो थियो क्या, अनि मजा लास्ट मजा लागेको थियो।
3-4 दिन अगाडि आउने कुरा थियो, अनि हामीले त्यतिखेर हेर्दै बसिरहेको थियौँ होइन। मलाई के खुसी लाग्छ भने नि, आफ्नो मनको इच्छा के, मनको इच्छा थियो नि त ऱ्यापर बन्ने होइन।
त्यो पनि हो दाइ, मलाई चाहिँ एकदम ड्रिम त्यस्तै थियो क्या मलाई पनि होइन, एउटा यति धेरै क्राउडहरू अगाडि म पनि एउटा मलाई मेरो गीत थाहा छ उनीहरूलाई, त्यही गीत उनीहरूकै अगाडि गाउने मेरो ठुलो इच्छा थियो, चाहना थियो, त्यो चाहिँ मैले गाएँ अनि त्यसमा खुसी छु र अझै पनि त्यही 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 खुसीहरूमै अझै प्रयास गर्दैछु दाइ, त्यही हो, त्यो चाहिँ इच्छा थियो।
मैले फर्स्ट टाइम तिम्रो पर्फर्मेन्स भने अस्ति क्लब प्लेटिनममा होइन, फर्स्ट टाइममा मजाले बसेको होइन।
ए अँ दाइ नै हुनुहुन्थ्यो।
अहिलेसम्म मैले अनेस्टली भन्छु है म होइन, मैले यो पडकास्टमा अहिलेसम्म 100% झुट बोलेको छैन होइन।
हजुर हजुर
कमै मान्छे छन् कि यो देशमा जसको म्युजिक र जसको एन्टरटेनमेन्टले चाहिँ मान्छे होइन मुभ हुन्छन् क्या, मान्छे मुभ हुन्छ नि त समीर
अँ हो, मुभमेन्ट लिएर आउँछ त्यहाँनिर, चलपल
होइन। यहाँ मान्छेको जिउ हल्लिनु पऱ्यो, यहाँ मान्छेको मुटु हल्लिनु पऱ्यो कि
मुटु। यस यस त्यही कुरा हो दाइ, जहिले पनि जिउ हल्लिनलाई पार्टी हानौँला होइन, मुटु हल्लिनलाई जिन्दगीको टक्क दिउँला नि त, रिलेटेबल मलाई पनि होइन, आफ्नो चक्क छुने हो नि दाइ।
होइन होइन। मन पनि छोयो, जिउ पनि हल्लियो
अँ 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 दामी दामी हो नि त।
होइन। बुझेँ मैले भन्न खोजेको कुरा?
अँ दाइ बुझेँ।
त्यो भिटेनले दिन्छ कि त्यो भिटेनले मलाई दियो,
मैले चाहिँ त्यो ट्राई गरेँ हो, अब कतिको दिन्छ त्यो त मलाई थाहा छैन दाइ, तर मैले त्यो ट्राई चाहिँ गरेँ हो।
त्यो तिमीले मलाई दियो कि।
लोयल पारामा।
अब बुझेँ नि मैले भन्न खोजेको कुरा होइन। तिम्रो त्यो भाइबले मलाई छोयो कि होइन होइन। त्यसरी मैले पर्सनली मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, पर्सनली भन्नुपर्दाखेरि you are a superstar my brother.
यस्तो हो, म फिल चाहिँ गर्छु बेला बेला, जुन यो एप्रिसिएट मैले गर्ने खालको एउटा चान्स पाउँछु नि, चान्स पाउने बेला मात्र गर्छु है म त्यस्तो खालको भाइब्स।
हो
यत्तिकै म घरमै त्यो म बालै गर्दिनँ होइन, हुन्छ नि। म त लास्टै लो फिल गर्छु कि दाइ, म आफूलाई एकदम स्लममै फिल गर्छु क्या घरमै पनि हुन्छ नि, हो क्या दाइ, किनकि मसँग धेरै स्याडनेस छ क्या, म एकदम स्लम हो क्या, म एकदमै म कामदार, म एकदम गुण नोकरै हो क्या म, किनकि म गरिरहेको छु नि त आफ्नै लागि होइन। मसँग साथीहरू आउँछ, म गर्छु कि जहिले म तरकारी काट्छु, जे पनि म गर्छु कि नोकर हिसाबले म भुइँ पुस्छु, सबै गर्छु कि दाइ म एकदम के म अह त्यो होइन केटा बस तिमीहरू मजा हान, म आउँछु त्यहाँ, म अहिले म त्यहाँ गेम हान्न आउँछु भन्दा क्या, जोइस्टिक चलाउन जान्छु म, जोइस्टिक पनि चलाइदिन्छु, एकछिन खेलिदिन्छु, फेरि कुदिदिन्छु, यता फोन गर्छु, ए ए ल ल भन्दै म सबजनासँग एकदमै होइन सकेसम्म मेरो हात खुट्टै चुटाएर म चारतिर बाँडिदिन्छु त्यो गर। तर जब एप्रिसिएट गर्ने खालको एउटा मुमेन्ट आउँछ, जुन दाइले अघि भन्नुभयो नि, त्यसमा चाहिँ म एप्रिसिएट गर्छु हो, म एक्सेप्ट गर्छु अनि खुसी लाग्छ त्यो देखेर। दाइले अब जुन भने म त्यो गर्छु त्यो चाहिँ।
जसरी होइन, जसरी तिमीले प्लान गरेको छौ होइन, तिम्रो टिम जुन छ, टिमको पनि कुरा हो होइन, सबै आफूले गर्न सक्दैन होइन, जसरी त्यो नेपालको झन्डा आउँछ होइन लास्टमा होइन, तर तिम्रो सोम्यानसिप भन्छु कि म चाहिँ त्यसलाई होइन, हरेक कलाकारमा सोम्यानसिप चाहिन्छ जस्तो लाग्छ कि मलाई होइन।
टिम पनि छ नि, सक्दैन, टिम छ नि दाइ, हो नि दाइ, हो हो नि दाइ, हजुर दाइ। अझ मैले
भन न भन न।
झन्डा होइन, त्यही प्लेटिनममा मैले झन्डा लगाएको थिएँ क्या, मेरो प्लान थियो क्या झन्डाले, त्यो झन्डाले होइन प्लेटिनमको त्यो जुन मान्छेहरू बस्ने थियो नि सब, त्यो सुरुदेखि एउटा अगाडि स्टेजको अगाडिदेखि एउटा पछाडिसम्मै झन्डाले नै छोपिदियोस् क्या मान्छेलाई, त्यत्रो ठुलो झन्डा मैले प्लान गरेको थिएँ र मैले भने पनि थिएँ। अब यताउता मिसकम्युनिकेट भएर त्यो खासै ठुलो झन्डा आउन सकेन क्या दाइ। यत्रो झन्डा ल्याउने प्लान थियो कि त्यो झन्डा हल्लिँदाखेरि त्यो झन्डाको टुप्पो चुप त्यो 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 हाम्रो यस्तो झन्डा छ नि यस्तो यस्तो त्यो चुच्चो चुच्चो त्यो टुप्पोहरूले सबको बडीलाई टच हानोस् क्या। त्यो गीत गाउँदाखेरि यस्तो हल्लिनु पऱ्यो दुई ठाउँमा, अझ एउटा मात्रै पो ल्याएछ, कस्तो सानो दुइटा भन्यो त्यो पनि ठुल्ठुलो होइन, दुईवटा झन्डा यस्तो हल्लिनु पऱ्यो कि त्यो सब मान्छेहरूको टाउको टाउको हात हातमा के के छ ए जे होस्, तर बडीलाई टच हुनु पऱ्यो क्या। त्यस्तो प्लान गरेँ, त्यो म गर्छु दाइ, मैले होलीमा पनि गरेको थिएँ त्यो प्रेजेन्टेसन, मेरो कम्प्लिट भएको छैन, म त्यो गर्छु गर्छु, फेरि गर्ने हो, कहिले हुन्छ बिग त्यहाँनिर म गर्छु। यत्रो ठुलो झन्डा हल्लाउँछ कि दुईजना तिनजना मिलेर त्यो झन्डा हल्लाउनु पऱ्यो, यत्रो डन्डीसम्म चाहिँ तिनजना मिलेर हल्लाउँछ क्या दाइ त्यो झन्डा। त्यस्तो चाहिँ मेरो एउटा ड्रिम।
देश के हो तिम्रो लागि भिटन?
देश मेरो लागि दाइ त्यो त मेरो यार घर हो दाइ, त्यो त म त जहाँ गए पनि दाइ कसम भने दाइ, कसम भने मलाई मेरो साथीले भने क्या, उर्गेनले के भन्यो भन्दाखेरि, उर्गेन उता अस्ट्रेलियामा लकडाउनमा त्यतै अड्केछ क्या, फोन गरेको थियो क्या हामीले, मलाई त म त घर आएर म माटो खाइदिन्छु भन्छ, म माटै खाइदिन्छु भन्छ क्या। अब कस्तो फिल भयो होला त दाइ, सेम हो क्या दाइ, मलाई क्या मन छुयो क्या, यस छिटो आऊ म होइन, मैले पनि ट्राई गरेँ क्या होइन, कसो कसो गरेर केटाहरू आयो यताउता, अब के भयो कसो कसो गरेर आयो केटाहरू आयो होइन, जस घर आयो, त्यही रहेछ क्या फिल, एउटा घर जस्तो लाग्छ होइन दाइ, हुन्छ नि लास्ट टाइम माया लाग्छ दाइ, जे गरे भए पनि जहाँसुकै जाउँ होइन, आफ्नै घर फर्की आउनै पर्ने, म जिउँदै नआउन सकेँ नि मरेर भयो भने चाहिँ आइपुगिन्छ त्यही, किनकि मेरो आमा बाउ यहीँ छ, बाजे पनि यहीँ छ, अनि देश चाहिँ त्यही हो, मेरो फ्यामिली हो, मेरो घर हो, त्यही लाग्छ दाइ। country.
Why do you think about death so much, Samir?
हजुर यत्रो ठुलो यति धेरै किन सोच्या टाइपको होइन दाइ, किन भन्दाखेरि अब नेचुरली त्यही छ क्या दाइ, भएकै यही छ त, भएकै यही छ त।
Why do you think about death so much? किन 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 यति? जस्तै
अब मेरो घरै यहीँ छ, अब मेरो बाउ पनि यहीँ छ, मेरो आमा पनि यहीँ छ। अब मेरो बाउ आमा, मेरो आमा छ नि, मेरो आमाले, मेरो आमा छ नि मेरो आमा नवलपरासी पनि पुगेको छैन ल, मेरो आमा सिन्धुपाल्चोक पनि पुगेको छैन अहिलेसम्म।
गाउँबाट निस्केकै छैन।
मेरो आमा जहाँ छ त्यहीँ छ ऊ। मेरो आमा पुग्यो होला बाबु घर, हाम्रो मेरो बुवा घर चाहिँ रामेछाप हो, पाहाडमै हो। धन्न तराई रौतहटमा उनीहरू बस्यो पहिल्यैदेखिबाट, कताबाट आयो उनीहरू, भुटान सुटान कताबाट आयो होला होइन, आएर बस्यो। तर त्यहीँको त्यहीँ भयो क्या, अनि त्यही सोसाइटीमै माया भयो, त्यहीँ बस्यो। भन्छु क्या यहाँ काठमाडौँ आएर बस्नु नि त कहिलेकाहीँ यसो बहिनीलाई पनि यतैतिर पढाइदिउँ, केही नयाँ केही सिक्ला नयाँ कुराहरू। ए यहाँ कोही चिन्दैन, जहिले घरको घरमा बस्नुपर्छ भन्छ, त्यहाँ भए सब चिनेको छ, आफ्नै चल्छ। अनि माया के एउटा आफ्नै उसको आफ्नै ठाउँमा बस्न इच्छा गर्नु रहेछ। अनि तराईमा बस्या बस्या मान्छे पाहाडतिर घुम्न जाँदा अर्कै लाग्ने। म पनि त्यस्तै थिएँ पहिला सानोमा, हुन्छ नि, म त्यतै हुर्किए टाइपको भयो। अनि म पाहाडतिर जाँदा त ओहो पाहाड देख्दा त म त्यहाँ चढ्छु टाइपको क्या, म त्यसको टुप्पोमा पुग्छु भनेर क्या, म पाहाड चढ्छु टाइपको यस्तो लाग्थ्यो नि दाइ कसम भने पाहाड देख्दाखेरि। बाउको घर पाहाडै रहेछ, अनि रामेछाप लग्दाखेरि रामेछाप त पाहाड हो, पाहाडै पाहाड। अनि रामेछाप जाँदाखेरि लास्ट मजा लाग्ने, खेतै खेत अर्कै, म त ए यस्तो क्या फ्री क्या, म त माटो ए खेल्दै ए वाइल्ड गर्थेँ क्या दाइ। त्यस्तो त्यो भनौँ न त्यही खालको भाइब आमासँग छ क्या भनौँ, ऊ त्यस्तरी डुलेको छैन क्या, देशबाट बाहिर ऊ गएको छैन क्या, हुन्छ नि। त्यस्तो खालको मेरो इन्भाइरोमेन्ट छ होइन, मैले फिल गरेको छु, मलाई पनि त्यो लाग्छ। म पनि एउटा डाँडा चढ्नमा कहिलेकाहीँ हेर्छु क्या, जिटिएहरू खेल्छु होइन, पाहाड त्यहाँ पनि छ क्या, जिटिए खेल्छु पाहाड त्यहाँ पनि छ। अँ छैन, नेपालमा जस्तो पाहाड छैन क्या जिटिएमा धरी क्या हुन्छ नि, नेपालमा त्यस्तो पाहाड छ क्या, पाहाड हिल्सहरू हुन्छ नि। अब त्यो पाहाडको कुराले मात्र नेपाल भन्नु खोजा होइन मैले, म यहीँको मान्छे हो क्या, त्यही भएर डाइरेक्ट हुन्छ नि। अब मेरो फ्यामिली यहीँ छ, अब उनीहरू यहीँ खुसी छ, आखिरमा जे गरे भए पनि त्यही रहेछ क्या दाइ, लास्टमा आएर त्यही हो क्या दाइ, जे गरे पनि त्यही हो क्या दाइ, आखिरमा यहीँ मजा छ क्या, जे गरे पनि।
मान्छे बाहिर जान खोज्छ, मान्छे पैसा कमाउन खोज्छ, हजार थोक हुन्छ नि।
अँ हो दाइ, हो, त्यो मलाई पनि लाग्छ, म पनि जान चाहन्छु विदेशमा, मलाई पनि युएसएमा गएर पुरै स्ट्रिटमा ऱ्यापर्सहरूसँग थग लाइफ हानेर ऱ्याप हान्दै मलाई पनि त युएसएमा हलिउडमा बवाल ऱ्यापर हुनु छ, जाउँला रे, म जान्छु, फरक परेन, 10 वर्ष बसिदिन्छु, तर म यदि डेड अर अलाइभ होइन, डिओए भन्छ नि दाइ होइन, म यहीँ हो क्या लास्टमा फिनिस चाहिँ यहीँ हुनुपर्छ क्या दाइ।
म पोजिटिभिटी खोज्दैछु होइन, यो सुपर पोजिटिभ हुन्छ नि होइन, you're one of the most positive person I know हुन्छ नि, छ त्यो पोजिटिभिटी छ, तर कतै न कतै कहिलेकाहीँ चाहिँ हुन्छ नि होइन, त्यो नेगेटिभ साइड, त्यो कालो साइड के त्यो पनि आइदिन्छ होइन,
त्यो पनि आइदिन्छ हो, आइदिन्छ होइन, किनकि त्यो दुनियाँमा छ क्या दाइ, त्यसले नै मलाई ताने।
छ
म पनि एउटा जेन्युन मान्छे हो क्या दाइ, मलाई पनि बेला बेला रिस उठिदिन्छ, बेला बेला साइको हानिदिन्छ, अनि त्यसलाई एक्सप्लेन हान्नलाई म पनि त्यही भइदिनु पर्ने टाइपको सिचुएसन क्रिएट हुन्छ क्या त्यहाँनिर भइदिएपछि, जोनै त्यसले ढाकिदिएपछि त्यस्तो हुन पुग्दो रहेछ दाइ।
अफकोर्स।
हो, मैले लाइभहरूमा आएर अस्ति अस्तितिर होइन, मैले वाइल्ड मेरो लाइफको काण्ड त्यो होइन, मैले त्यस्तो नराम्रो हिसाबले होइन, एक्सप्लेनेसन मात्र थियो, सायद मैले बोल्न पाएन यसरी, मैले तपाईँले त्यो टाइममा मलाई यसरी पाएको भए मैले यसरी बोल्थेँ होला क्या, पोजिटिभ हिसाबले मलाई सम्झाउने मसँग जस्तै अब त दाइ पनि त माइकमा हुनुहुन्छ नि त, के चित्त बुझेन भने भाइ यस्तो नि त, भाइ यो होइन यस्तो पनि होला नि त भन्ने मान्छे हुन्थ्यो होला नि त, कोही भएन नि त लाइभ हान्दा त, पुरै अगाडि मोबाइल छ, ए आफ्नै जोतमा बोल्या छ बोल्या छ बोल्या छ होइन, वाइल्ड त्यहाँबाट पनि गरेँ र कति कुराहरू अब यहीँ पनि अहिले पनि होइन हुन्छ नि निस्किरहेको हुन्छ क्या त्यस्तो, किनकि लाइफै दाइ मलाई त्यस्तै टच हानेको छ क्या हुन्छ नि, नेगेटिभले पनि छोइदिएको छ क्या मलाई कति कुरा हुन्छ नि, डाइरेक्ट त्यही हो क्या दाइ।
आफ्नो
अब मलाई म स्टेजमा म यत्रो त्यो सामान हान्छ त्यो राम्रो पोजिटिभ हो त त्यो होइन, हो त्यस्तोहरूले छोइदिएको छ क्या दाइ, त्यसले गर्दा पनि कहिलेकाहीँ चाहिँ मलाई तान्छ क्या त्यस्तो कुराहरूले, त्यसको लागि चाहिँ म बरु माफ माग्न तयार छु।
अफकोर्स होइन नि।
हो मैले नराम्रो बोल्नु हुँदैन, राम्रैसँग जानुपर्छ हामी सबजना, मेरो लागि होइन क्या, फेरि मैले नराम्रो बोल्नु हुँदैन अनि मैले राम्रो बोलेँ भने म राम्रो हुन्छु होइन, त्यो छ्या त्यो साइड लगाइदिउँ त्यो होइन। तर म चाहिँ के चाहन्छु भन्दाखेरि जस राम्रै होस्, म बरु चुप लागेर बस्छु, मसँग राम्रोसँग बोल्न आइदियोस्, राम्रो पोजिटिभ लिएर अरू सबजना पोजिटिभमा जाओस् होइन। बरु म यदि साइको जोनमा छु भने पनि होइन मलाई तानेर राम्रैतिर लैजाओस्, बरु म सुन्न तयार, म बोल्दिनँ, म चुप्पै लागेर बस्छु, 2 घन्टा 10 घन्टा जिन्दगीभरि चुप लागेर बस्छु, बरु सुन्न तयार यदि मलाई राम्रो बाटोमा लिएर जान्छ भने।
फ्यान्सले के भन्छ? फ्यान्सहरूको फिडब्याक के छ? त्यो पनि त इम्पोर्टेन्ट छ नि होइन र?
फ्यान्सहरूको छ दाइ, छ हो, एकदम इम्पोर्टेन्ट।
तिम्रो सोचाइ के छ फ्यान्सहरूप्रति?
फ्यान्सहरूप्रति मेरो एकदम धेरै माया छ दाइ, र के छ भन्दाखेरि त्यो मात्र होइन है, र फ्यान्सहरूप्रति अलिकति टाढा छौँ नि त हामी, मेरो बाउ जस्तो त होइन, मेरो बुढी जस्तो, मेरो जिग्री दोस्त साथी जस्तो त होइन होला पक्कै पनि, ऊ त टाढै छ मभन्दा, मलाई त भेटेको छैन होला उसले, मेरो फ्यान्सले होइन, कतिले भेटे पनि होला, कतिले भेटेको पनि छैन होला, त्यहाँनिर धेरै मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तर माया चाहिँ छ, म बुझाउन सक्छु, मलाई चान्स पाएँ भने। मलाई नै फलो गर्नुपर्छ भन्ने पनि छैन, तर मलाई फलो गर्नु भएन, म पर्छ भन्ने छैन, राम्रो चिजलाई चाहिँ फलो गर्नु पर्यो, त्यो राम्रो चिज मैले दिन सक्छु भने सक्छु, सक्दिनँ भने पनि केही छैन। ऊ एउटा जेन्युन फ्यान हो भने राम्रो चिज धेरै फलो गरोस् भन्ने एउटा ब्लेसिङ एउटा मेरो साइडबाट राम्रै होस् भन्ने हिसाबले मैले सकेँ भने राम्रै कुरा राखौँ अगाडि।
के बुझाउने र? त्यो बुझाउने कुरा छ नि होइन, धेरैचोटि भने नि आएको नि, के मनमा चाहिँ के कुरा चाहिँ अड्केको छ हुन्छ नि बुझाउनेमा चाहिँ?
ए यस्तो क्या, अब भन्नु खोज्दा यस्तो क्या, अब हुन्छ नि, अब जस्तै मैले लाइफ साइफ आएँ, ए यो म दाइले, मैले त्यो भन्नु खोजेँ होइन क्या दाइ, मलाई त्यो कुरा एकदमै मनमा छोइरहेको छ क्या, किनकि त्यो कुरालाई मान्छेले उठाइदियो क्या, मलाई त्यो भन्नु मन छ क्या।
के भएको थियो त्यतिखेर? के भएको थियो त्यतिखेर?
मैले भन्न खोजेको चाहिँ यस्तो कि अब हाम्रो यमदाहरूले ऱ्याप हाने हो होइन, मैले नि सुने हो, म त्यही ऱ्यापबाट इन्सपायर भएको हो। तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि अब जेनेरेसन टक्क चेन्ज हुँदैछ, म्युजिक पनि चेन्ज हुँदैछ है। अब हामी ठिक छ, हामीलाई चाहिँ अब अहिले टुपाकले जस्तो ऱ्याप कसैले हान्दैन क्या दाइ, टुपाकको अर्कै हो क्या, उसको आफ्नै हो क्या होइन, त्यस्तो हाने पनि होला रे चल्ला, तर पनि त्यस्तो हुँदै हुँदैन क्या, हुन्छ नि त्यो खालको अहिले जस्तो छ त्यस्तैसँग त्यस्तै हिसाबले चल्ने, तर आफ्नो डोपनेस राख्नु पऱ्यो भन्ने खालको कुरा मैले राखेको थिएँ क्या त्यहाँनिर। त मिसअन्डरस्ट्यान्डिङ भइरहेछ क्या त्यहाँनिर। मेरो फ्यान्स पनि भन्न अप्ठ्यारो लाग्छ क्या मलाई, म फ्यान्स भन्नै चाहदिनँ क्या, हुन्छ नि, साथीहरू भनिदिउँ होइन, अलिकति
साथीहरूले चित्त बुझाएनन्।
अलिकति त्यो कुरामा मिसअन्डरस्ट्यान्डिङ भइरहेछ, त्यो कुरा नै मलाई एक्सप्लेन, त्यो मात्र नभएर कति कुराहरूमा चित्त नबुझ्ला मैले बोलेको कुराहरूमा, त्यही कुराहरू नै बुझाउने भन्ने कुरा नै गरे हो दाइ, अरू त केही होइन। जहिले पनि त्यो बुझाइराख्नै पर्छ, किनकि आएर सोध्ला नि त, यदि क्वेसन सोध्नु मन छ भने सोद्धा पनि फरक पर्दैन कसैले, ए ब्रो यस्तो भएर रहेछ नि त अस्ति के हो भन्दा फरक पर्दैन, ए दाइ अँ यस्तो हो भाइ भनेर राम्रोसँग कुरा गर्न सकिन्छ, अन्डरस्ट्यान्डिङमा चिलमा ह्याप्पी लभ सेयर गरेर खुसीको बदलामा खुसी, त्यही नै हो भन्न खोजेको चाहिँ।
मलाई चाहिँ यस्तो छ क्या होइन, मैले भनेँ नि, मैले सुरुमै अफेयर थियो कि अनएयर चाहिँ आइरहनु कहाँ थियौँ हामी होइन, तर मैले मेरो साथीहरू गुमाएको छु नि त, तिमीलाई थाहा छ को भनेर होइन, मैले सुरुमै भनेको थिएँ नि होइन, मेरो साथीहरू गुमाएको छु नि त मैले होइन।
भन्नुभएको थियो दाइ।
मलाई सबैजनाको मनमा चाहिँ पोजिटिभ भाइब धेरै होस् भन्ने लाग्छ, भन्ने चाहना चाहिँ मेरो हुन्छ कि होइन। किनभने कोही मान्छे टक्सिक छ भने त्यो मान्छेलाई चाहिँ आफ्नो जिन्दगीबाट निकालिहाल्नुपर्छ कि होइन। अथवा केही कुराले चाहिँ तिमीलाई खाइरहेछ भने, केही कुराले तिमीलाई मारिरहेछ भने हुन्छ नि होइन, त्यो कुरा चाहिँ कसरी, त्यो कुरासँग कसरी डिल गर्ने अथवा त्यो कुरालाई कसरी हटाउने त होइन।
त्यो दुइटा चोइस हो हामीसँग हो दाइ,
होइन होइन, अब क्यान्सर लागेको छ भने अब या त मोर्फिन खानु पऱ्यो अनि क्यान्सरको दबाई गर्नु पऱ्यो, किमो गर्नु पऱ्यो, या त क्यान्सर लागेको छ भनेर चुप लाएर बस्नु पऱ्यो होइन त।
कि मर्नु पर्यो, कि मर्नु पर्यो। दाइले जुन भन्यो भने दामी लाग्यो, कि त्यसलाई हटाउनै पर्छ टक्सिक हो भने, कि त्यसलाई मिलाउनु पर्छ, कि त्यसलाई मिलाएर ब्यालेन्समा राख्नु पर्यो, कि त्यसलाई हटाउनै पर्यो।
होइन,
ब्यालेन्समा यदि राख्न चाहन्छ भने त्यसलाई म रिस्पेक्ट गर्छु, हटाउनेलाई त के रिस्पेक्ट गर्नु दाइ, त्यो म होइन, उसले हटाइदिइहाल्छ क्या दाइ, हट्नुलाई त आएको होइन नि त ऊ त टाँसिन, ऊ त क्लोज हुन, माया गर्न आएको हो नि त, हट्न आएको होइन नि त। माया गर्छु भनेर आयो, बिचमा टक्सिक भइदियो, त्यहाँ मिलाउनै पर्छ क्या दाइ, जसरी भयो भने। हामी मर्न लाग्छ, अब म मर्न लाग्छु क्यान्सर लागेर अघिको कुरा, अब मलाई मार्छ त, मलाई बचाउनै खोज्छ नि त, हो त्यही बचाउनै खोज्नुपर्छ, मिलाउनै खोज्नुपर्छ जस्तो लाग्छ क्या मेरो भ्यूमा चाहिँ, मिलाउनै खोज्नुपर्छ जस्तो लाग्छ।
अफकोर्स
त्यही भएर त्यही कुरा नै बुझाउने, म अघि भन्दैछु नि के बुझाएन त्यो बुझाउने, के हुन्छ कसरी हुन्छ मिलाउने, कतिसम्म सक्छ ट्राई गर्ने, सक्दैन भने पनि के चाहिँ इनपुट अरू राखेर हुन्छ कि कोही राखेर हुन्छ कि बुझ्ने मान्छे कसरी हुन्छ, माया लाग्छ चाहना छ भने चाहिँ एकदमै मिलाउनेतिरै नै जाँदा हुन्छ, किनकि माया छ नि त मनमा, गुमाउन चाहँदैन भने चाहिँ मिलाउनेतिर लाग्नुपर्छ।
होइन त।
त्यही जस्तो लाग्छ मलाई चाहिँ।
I love you as a brother, I love you as a friend होइन। एनी डे यो मेरो घर, यो मेरो स्टुडियो होइन, any day open for you, any time हुन्छ नि। कहिलेकाहीँ हुन्छ नि होइन, कहिलेकाहीँ यतिकै चिल बारमा बसिरहेको हुन्छ होइन, दिमागमा केही खेल्छ नि, कहिलेकाहीँ हुन्छ नि क्या मान्छेको दिमागमा, जहिले पनि त राम्रो कुरा खेल्छ भन्ने हुँदैन नि होइन, कहिलेकाहीँ त साइको साइको कुरा खेल्छ नि त।
साइकल खेल्छ, ठिक छ दाइ, आज त्यस्तै कुरा भयो होला होइन, किनकि मेरो इमेजै त्यस टाइपको छ।
होइन होइन होइन, कहिलेकाहीँ मैले त्यसरी भनेकै होइन होइन, कहिलेकाहीँ हुन्छ नि होइन, कहिलेकाहीँ दिमागमा no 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 no, कहिलेकाहीँ I love you, कहिलेकाहीँ दिमागमा हुन्छ नि होइन, मलाई पनि के मेरो जिन्दगीमा होइन, कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ नि त्यो थट्सहरू खेल्छ कि, कहिले एकदम पोजिटिभ थट खेल्छ हुन्छ नि होइन, म यस्तो गर्छु, कहिले मजा आउँछ होइन, अनि कहिलेकाहीँ फ्याट्ट के भइदिन्छ कि, अनि त्यसपछि तलतिर धकालिन्छ कि कहिलेकाहीँ हुन्छ नि होइन।
ए होइन, सरी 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 सरी, त्यो पनि ह्यान्डसेक हान्यो है, यसले नै भयो। हो नि, त्यो त खेल मजा आउँछ, दामी मजा आउँछ नि। हो ल्याङ हुन्छ,
त्यतिखेर चाहिँ म पोजिटिभ मान्छेहरू खोज्छु कि,
हो म पनि त्यही हो, हामी सबजना हो नि दाइ, हो हो दाइ हो।
बुझ्यो नि मैले भने होइन। कहिलेकाहीँ हुन्छ नि होइन, तिम्रो जिन्दगीमा नि कहिलेकाहीँ हुन्छ नि होइन, कहिलेकाहीँ यस्तो भइहाल्यो भने, कहिलेकाहीँ नेगेटिभ थट्स आइहाल्यो भने just reach out, I am here. ए हुन्छ हुन्छ, भइहाल्छ नि दाइ, ओहो ओहो, हुन्छ हुन्छ दाइ हुन्छ। I love you Samir.
जस जुन आज मैले त्यो पाएँ हुन्छ नि, म पनि जस गफ गर्न चाहन्छु। हिजो पनि मैले सानो सानो भाइहरू, हिजो कि अस्तिको दिन सानो सानो भाइहरू 7-8मा पढ्ने ऱ्यापर, ऱ्याप 7-8 क्लासमा रहेछ उनीहरू, त्यही 16 15 यस्तो भाइहरू, 14।
हो कता? हो
अनि भेटेको थिएँ, भाइहरूले पनि ऱ्याप कडाइ गर्छ, ऱ्याप कडाइ हान्छ उनीहरूले, जे होस् जति बुझेको त्यति हान्छ, तर पनि एक हिसाबले फ्लो स्लो सबै सुनिन्छ नि त। पारा कतिको इजी पारामा बवाल गर्दैछ त, इजीमा त्यो गाह्रो गरेर बवाल मजै आउँदैन, त्यो इजीमा सजिलोसँगले ऱ्याप हान्दैछ त्यसमै होइन। त्यस्तो खालको भाइहरू भेटेको थिएँ क्या, अनि दामी लागेको थियो।
आफू याद आउँछ त्यो देख्दा?
याद आउँछ नि भाइ, म पनि त्यस्तै हो। अनि मलाई पनि सपोर्ट गर्छ भाइहरूले होइन, एकदम सपोर्ट गरेको थियो। अस्ति हामी भेटेको थियौँ राति, अनि भाइहरू हो, दाइले चिन्नुहुन्छ कि हुन्न, आर्डेन भाइ अनि वाइवा भाइ, आर्डेन भाइको साथी। अनि त्यसपछि हाम्रो स्वयम्भूकै किमडलको भाइहरू थियो 3-4 जना। अनि त्यसपछि मेरो साथी उर्गेन अनि म अनि हामी केटाहरू थियो सबजना, हाम्रो राजेश गुन्डा ऱ्यापर, उसको नाम गुन्डा हो क्या अब, ठिक छ, सबजना भेटेर जे होस् दामी गयो क्या त्यो टाइममा हुन्छ नि, एकदमै ऱ्याप हान्ने अनि उनीहरूले पनि हान्ने, हामीले पनि सुन्ने, फ्री स्टाइल हान्ने त्यो टाइपको गयो क्या। अनि खुसी लाग्यो त्यो टाइममा, मजा आयो। त्यसरी पनि पोजिटिभ भइरहेछ र अब यसरी पनि भइरहेछ, जे होस् पोख्न पाइरहेछौँ आफ्नो
जिन्दगीमा होइन। मैले पहिला पनि भनेको छु कि कतिचोटि आर्ट एन्ड कल्चर भनेको प्रिजर्भ गरेर राख्ने हो कि।
हो दाइ, हो।
हाम्रो मात्र यस्तो देश छ जहाँ विडम्बना के छ भने यो देशको चाहिँ होइन, आर्ट एन्ड कल्चरलाई चाहिँ पेन्ट लगाइएर अथवा धेरै कारणवश चाहिँ मेटिन्छ अथवा दबाबमा परेर चाहिँ बन्द गर्नुपर्छ अथवा धेरै थोक हुन्छ होइन। ठुल्ठुलो देशहरू हेर्दाखेरि त्यो देशको आर्ट एन्ड कल्चरले गर्दा नै त्यो देश कहाँ पुगेछ, कहाँ पुगेछ।
हो दाइ, खासमा हो नि।
होइन? होइन, हाम्रो आर्ट एन्ड मैले अघि नै पनि भनेको थिएँ यो कुरा होइन, इतिहासमा गएर पछि गइसकेपछि होइन, हिस्ट्री बुक्स पल्टाएर हेर्दाखेरि समीर घिसेन भिटेनको नाम चाहिँ 100% त्यहाँ हुन्छ हुन्छ हुन्छ।
हो, हो। हो, ओहो, खुसी लाग्छ त्यो भयो भने त। तर मेरो हिसाबले म खुसी हुन्छु, मेरो फ्यामिली मलाई जो जसले माया गर्छ त्यसको उनीहरूले याद गर्ला, खुसी लाग्यो सम्झिँदाखेरि होइन। तर मेन चाहिँ म अझै पनि त्योभन्दा पनि मेरो सक्सेस चाहिँ के भन्दाखेरि म त्यही प्रिजर्भ गर्न नै चाहन्छु दाइ। मैले त्यही यङ ब्रदर अघि भनेँ नि, त्यही प्रिजर्भ त्यही हो क्या, त्यस्तो लाग्यो क्या जुन हजुरले यो कुरा उठाउनु भयो नि त्यति बेला मैले यङ ब्रदर्सहरू मेरो सानो सानो भाइ उनीहरू स्कुल त जाँदैछ, मैले भन्दैछु भाइ स्कुल नि जाऊ आफ्नो हिसाबमा, तर ऱ्याप पनि गर्दै गर, तिम्रो गर, रेकर्ड गर्दै गर है भाइ, रेकर्ड गर, तिम्रो दामी छ, एकदम दामी छ, कहिले यस्तो दामी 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 गीतहरू के दाइ, लाइफको बारेमा कस्तो दामी चिल हिसाबले, ऊ आफ्नो चिल हिसाबले तर पनि स्ट्रगल पनि देखाइरहेको त्यस्तो टाइपले क्या दामी छ क्या उनीहरूको, उनीहरूले रेकर्ड गर्नुपर्छ, गर है ल है, मलाई पनि बरु यस्तो केही इच्छा लाग्यो भने दाइ यसो हानिदेऊ न भनेर मलाई पनि पठाउ ल, म पनि अलिकति ट्राई गर्छु भनेर मैले भन्दैछु कि उनीहरूलाई, हो हो पठाओस् न, म पनि ट्राई गर्छु नि त दाइ होइन, मलाई पनि त नयाँ यङहरूसँग यसो गाउन मन छ होइन, उनीहरूले पठाइदियोस् न दाइ, यसमा इच्छा लागेको छ, तपाईँ यसो ट्राई गर्नु न त दाइ, के हुन्छ भनेर उनीहरूले गऱ्यो भने त म पनि ट्राई गर्छु नि त। अनि ए दामी भयो भने त दामी भएर आयो नि त, म पनि बाँच्न सकेँ, उनीहरूको आर्ट पनि प्रिजर्भ भयो, आर्टिस्टहरू पनि कन्टिन्युस अगाडि बढ्यो र सँगसँगै फ्री स्टाइल हान्दाखेरि पनि एउटा ऱ्याप हान्नुपर्छ यार, अस्ति त हिजो कस्तो दामी रमाइलो भएको थियो, भोलि पनि त्यस्तै गरौँ न त रमाइलो भन्ने खालको एउटा जोन बस्न सक्छ। जोनमा गइराख्यो भने ऊ जोनमा गइराख्छ रेकर्ड, ए त्यसपछि एनर्जी बिल्डअप हुन्छ अनि इम्प्रुभमेन्ट आउन सक्छ भन्ने खालको एउटा त्यही भयो।
Of course.
त्यसमा चाहिँ खुसी लाग्यो, एउटा प्रिजर्भ भयो जस्तो लाग्यो।
जिन्दगीमा अप्स एन्ड डाउन्समा त भएन भने त होइन, मान्छे मान्छे कसरी हुन्छ त, हामी त भगवान् भइहाल्छ नि होइन।
त्यही त दाइ, हो नि, त्यो त्यही नै लाइफ रहेछ। अनि त्यसमा खासै बोरिङ हुनु पर्दैन रहेछ हामी कोही पनि, त्यही नै लाइफ हो क्या, लाइफ नै जन्मिएकै त्यसको लागि हो, त्यही भएर बोरिङ हुनु पर्दैन, खासमा चिल गर्ने हो, बाँच्ने हो, खुसी खुसी नै हिँड्ने हो, अनि आफ्नो ड्रिम के छ त्यो पुरा गर्ने, र पुरा नहुँदा पनि फरक पर्दैन, अब भएन भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ भयो, अब कसरी गर्ने भन्नेतिर चाहिँ लाग्ने बरु होइन।
Of course. No.
कोरमा जानु छ भने गयो डिपमा गएर सोच्दा पनि फरक पर्दैन, कसरी गर्ने भन्ने चाहिँ सोच्नु पऱ्यो डिपमा, त्यो भएन भनेर डिपमा सोच्यो भने ऱ्याग नै हुन्छ, जिन्दगीको मजा आउँदैन लाइफ बाँचेको। त्यही भएर जेस त्यही रहेछ दाइ, अप्स एन्ड डाउन नै मजा छ।
Make the best of it. I love you.
ए ल दाइ, ल दाइ,
र मेरो घर, मेरो studio is always here for you. Come any day.
दाइ हुन्छ दाइ, भइहाल्छ नि, म यहाँ सुट पनि हान्न मलाई इच्छा लागिरहेको छ, मैले अघि भनेको थिएँ नि दाइ है।
Done. ओ भनेको थियो, done. Any day, 24/7, 24 घन्टा open for you.
हुन्छ हुन्छ दाइ,
All right.
हुन्छ हुन्छ दाइ, हुन्छ दाइ, हस् हस् दाइ।
I love you, my brother. All right, everybody. Thank you very much for watching and V10.
Psycho हो होइन, कुरा त्यस्तो त्यस्तो भएको छ है दाइ है, यो जे होस् दाइ यसलाई निकाल्दै निकाल्नु यो कुरालाई होइन, फेरि त्यो यताउता नसोचिकन खै उता कल Mister X खै, Mister
कुरा बवाल भएको छ। मिस्टर एक्स है, उसको नाम चाहिँ mister X. Mister X.
हजुर हजुर,
एक्स खै यता हेरौँ न एकचोटि
Mister X ने मिस्टर
यस यस,
ब्रदर, मेरो ब्रदरलाई, म ब्रदरलाई खोजिरहेको छु मिस्टर एक्स, यता हेर्नु पऱ्यो एकचोटि, यता यता एकचोटि यता।
एक्स, मिस्टर एक्स अँध्यारोमा हल्लिन्छ।
ब्रदर एउटा रिक्वेस्ट राख्छु है, यो हाम्रो आजको यो प्रोजेक्टलाई, आज यो हाम्रो गफ गाफ के भयो नि प्रोजेक्ट, अब जेसुकै होस् होइन,
हजुर भन्नु।
Project is on.
गफ गाफ भयो नि, यसलाई चाहिँ एकदमै दामी सेभ गरेर राखेर टक्क लाएर दुनियाँलाई देखाउनुपर्छ।
Definitely, 100%. Samir, I love you, my brother.
है, हुन्छ, हस् दाइ, thank you so much दाइ।
Thank you very much for coming.
हो, मैले हल्का साइको गफ हानेँ होइन, र अब हाम्रो कुरा पनि त्यस्तै है, लाइफको जे होस् लाइफको बारेमा कुरा भयो, अलिकति डिप खालके यसरी हिँड्नुपर्छ, यो दुःख सुख सबै कुरा भयो, खुसी चाहिँ लाग्यो मलाई चाहिँ।
छैन त्यस्तो केही पनि। ए मलाई लाइफ यो लाइफ is life.
अब कसलाई कतिको अन्डरस्ट्यान्डिङ हुन्छ भने त्यो चाहिँ म जान्दिनँ, तर पनि जे थियो आज त्यो निस्क्यो।
हामी खुसी छौँ नि त, त्यो matters.
Yes, thank you दाइ, thank you so much,
Alright, everybody. See ya.
see you, take care.
मजा आयो आज। Holy fuck, this was fun. This program is brought to you by Vyas Studios.